त्यहीँबाट मलाई छोरा बनाएर लग्यो। अनि छोराहरू बनाएर लगेपछि म तलतिरै के अरे ब्रिटिस आर्मीबाटै बोइज कम्पनी भर्ती भएँ। पल्टनको ऊ हुने मान्छे, त्यसले गर्दाखेरि म फेरि इन्डियन आर्मीतिर भर्ती भएँ। व्यवहार पनि बाबुआमासँग पनि मेरो घर व्यवहार पनि त्यति साह्रो राम्रो मिलेन। पल्टनको कानुन अनुसार जेल जानुपर्ने, के के जेल सेल गरेर काटेर आयौँ 2027 सालमा। बसले गर्दाखेरिमा त्यही झगडाले गर्दाखेरिमा चाहिँ म चाहिँ के अरे एक प्रकारले सदाको लागि के अरे म चाहिँ पल्टनबाट बिदा भइएछ भनौँ। लिम्बनमा धेरै मान्छेलाई के अरे पल्टनमा लगाइदिएको छ हाम्रो बाबुले नि। अब कहिले कहिले छुट्टी आउनु पर्ने, उल्टा बाबुआमाले पैसा तिरेर फेरि पठाइदिनु पर्ने। दिल्ली चामलिङलाई चाहिँ कसरी हटाएर आफू अध्यक्ष भन्ने हुने भन्नेमा साथीहरू लागि पऱ्यो है। महागुरु फाल्गुनन्द राष्ट्र विभूति गराउनुपर्छ, हाम्रो किराँतहरू पाठ्य पुस्तकको लागि गएको छौँ। गुरुको सेवा पनि गर्न सकिँदैन, गुरुलाई छोड्नु पनि हुँदैन भन्ने त्यो कहिले कहिले उहाँले कुरा गरिबस्नु थियो। अहिले चाहिँ हँसौली ठटौलीमा धर्म भनेको चाहिँ हाम्रो मुटु रहेछ, हाम्रो के अरे प्राण रहेछ।
सेवारो, हामीलाई विश्वभरिबाट हेर्नुहुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालबाट माङनिङ सुहाङ लिङ्देन। सदा झैँ अलग अलग व्यक्तित्वहरू, एउटा समाजमा निकै महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरूलाई हामीले ल्याउने क्रममा आज खोज्दै खोज्दै हामीले किराँत धर्मगुरुज्यूको प्रवक्ता डिल्लीराम चाम्लिङज्यूलाई लिएर आएका छौँ। आज हामी माझ यहाँ आइसक्नु भएको छ। म ढिलो नगरिकन उहाँलाई बोलाउँछु, त्यसपछि हामी कुराकानी गर्दै जान्छौँ। यो बसी ब्यालोमा अनौपचारिक जस्तो एउटा चौतारीमा कुराकानी गर्छौँ। पक्कै पनि मलाई लाग्छ किराँत धर्मको इतिहासमा अथवा भनौँ भोलि किराँत धर्मको दर्शन लेखिने इतिहासमा यो एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले ठानेका छौँ। प्रवक्ता डिल्लीराम चाम्लिङज्यू, यहाँलाई बसी बियालोको यो 48औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु।
प्रथम त हाम्रो नवीन सरलाई र अनि हाम्रो श्रोताजीहरूलाई पनि मेरो म चाहिँ गुरु प्रवक्ताको नाताले हार्दिक अभिवादन सेवाहरू छ सबैलाई नै।
अहिले त मुलुकै रोगिएको छ, हजुरहरूलाई त ठिकै छ होला नि, कस्तो छ?
हजुर, म त अहिले चाहिँ ठिकै छु सर। अहिले हुन त मलाई खास त्यस्तो ठुलो ऊ चाहिँ भएन, सामान्य प्रकारले यसो छाछासुस चाहिँ भयो। तर गुरुको के अरे गुरुआमाले दबाईहरू यसो दिएपछि म अहिले एक प्रकारले फ्रेस नै भएको छु सर।
हजुर, अब माङ्सेबुङबाट मैले अघि भनिहालेँ, अब माङ्सेबुङमै हो। अब मलाई अलिकति हजुरको पृष्ठभूमितर्फ जाउँ, किनभने यो एउटा दस्तावेज पनि हुने हो।
हजुर
मैले हुनु त मलाई थाहा छ, तैपनि मैले भन्नुभन्दा तपाईँले नै आफ्नो पृष्ठभूमि, तपाईँको खास वास्तविक घर कहाँ हो, कसको छोरा कसको नाति भन्ने एउटा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, पाँच थर पहिलाको चाहिँ रवि गाउँपालिका, तर अहिलेको चाहिँ के अरे मिग्लाजुङ गाउँपालिका साबिक 7 हिकुनाममा मेरो खास पुर्खौली ठाउँ चाहिँ त्यहाँ हो भनौँ। मेरो बाबु चाहिँ सन्जोग दिल चामलिङ राई अनि आमा चाहिँ बामाङ्गी चामलिङ राई हुन्। मेरो आमाको नाम चाहिँ महागुरुले नै बामाङ्गी भनेर राखिदिनु भएको थियो। अनि मेरो बोजू मेरो बाजे चाहिँ के अरे पहाड सिंह चामलिङ चाहिँ पऱ्यो भन्नु।
महागुरुले त्यो बामाङ्गी भनेर नाम राख्नु खास त्यसको के अर्थ हुँदो रहेछ?
हजुर, बामाङ्गी भन्ने चाहिँ नवीन सर, बामाङ्गी शब्द मैले पनि खोजिराखेको छु। त्यो एउटा बामाङ्गी शब्द भन्ने चाहिँ यो संस्कृत भाषा रहेछ। संस्कृत भाषामा यो एउटा हिन्दी यो के जाति यो फिल्ममा पनि एउटा बामाङ्गी भन्ने शब्द चाहिँ प्रयोग भएको सुन्ने, राज खानदान रानीहरूले बोलेको चाहिँ मेरो के अरे अर्को अर्थमा भन्दाखेरि मलाई चाहिँ बामाङ्गी हो भन्ने कुरा चाहिँ एउटा यो हिन्दी फिल्ममा पनि हेरेको थियो। र म अलिक संस्कृतविदहरूलाई पनि यो बामाङ्गी भन्ने चाहिँ सोध्नु पर्यो। तर हुन त बामाङ्गी भन्ने चाहिँ महागुरुले नै मेरो आमाको नाम चाहिँ राखिदिनु भएको हो, तर बामाङ्गी मैले पनि खोजिरहेको छु सर। यो चाहिँ यो विषयमा चाहिँ संस्कृतविदहरूलाई सोधिहेर्नु पर्यो भन्दैछु सर यसमा चाहिँ।
ठिक छ डिल्लीरामज्यू, पक्कै पनि यो एक दिन काहीँ न काहीँ छ होला, फेला पर्छ। एउटा हरेक चिजको एउटा निश्चित टाइम लाग्छ अरे गुरुले भन्नुहुन्छ, निश्चित समय पुगेपछि पक्कै पत्ता लाग्छ।
हजुर हजुर,
अनि तपाईँले बुवा आमाको कुराहरू त गर्नुभयो, तपाईँहरू सन्तान चाहिँ कतिजना अनि तपाईँ कुन भाइ हो?
म सन्तानमा म मेरो खास गरी मेरो तुम्बाहरू चाहिँ के अरे 4 भाइ हो, अनि कान्छा काका चाहिँ र जेठा चाहिँ को सन्तान छैन, कान्छा र जेठाको। अनि फिलहाल म साइलाको चाहिँ सन्तानमा डाक्टर नोबल किशोर राई पर्नुहुन्छ। अनि म चाहिँ काइलाको छोरा, अनि माइला तुम्बाको छोराहरू चाहिँ पनि अर्को छोरा नातिहरू छन्। र साइलाको छोरा भनेको मेरो हाम्रो तुम्बा के अरे साइला डाक्टर नोबल किशोर हो, म चाहिँ काइलाको छोरा हुँ भनेर तिन गुटमा चाहिँ म काइलाको छोरा हुँ। तर अरूहरूको त सबै दाजुभाइहरू छन् उनीहरूको, तर म काइलाको छोरा मात्रै मेरो एकै भाइ परे अहिलेसम्म भनौँ न सर।
ए एक्लो भाइ, तपाईँ एक्लो सन्तान।
हजुर,
अहिले बुवा आमा पनि हुनुहुन्न होला?
मेरो बुवाआमा पनि अब 53 र 54मा उहाँहरू स्वर्गीय रहनु भइसक्नु भएको।
एक्लो सन्तान तपाईँलाई अनि त्यसो भए के झ्वाक चलेर अनि फेरि तपाईँ त के भन्छ भारतीय गोर्खा सैनिकमा लाग्नुभयो, फेरि लाउरे हुने इच्छा तपाईँलाई कसरी जाग्यो?
होइन सर, म खास गरी पहिला त मलाई मेरो तुम्बा माइलाको छोराले मलाई यो के अरे ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। 1954 सालमा म यो के अरे त्यति बेला ब्रिटिस गोर्खा डिपो चाहिँ माथि जलपहाडमा थियो दार्जिलिङको। हामी त्यहीँबाट मलाई छोरा बनाएर लग्यो। अनि छोराहरू बनाएर लगेपछि म तलतिरै के अरे ब्रिटिस आर्मीबाटै बोइज कम्पनी भर्ती भएँ। भर्ती भएर 24 महिनाको बिचमा फेरि म नाम काटेर आइगएँ। 24 महिनाको पछि 2000 लगभग मेरो त्यति बेला 2018-19मा फेरि मलाई अब के अरे पल्टनको हुने मान्छे, त्यसले गर्दाखेरि म फेरि इन्डियन आर्मीतिर भर्ती भएँ। इन्डियन आर्मीमा भर्ती भएर लगभग म 8 वर्ष सर्भिस गरेँ। त्यति 8 वर्षमा म पल्टनमा लेस नायकसम्म भएको थिएँ। त्यहाँदेखि पनि म त्यहाँ पनि अलिकति मैले अलिक बदमास टाइपको, अलिकति घमण्डी टाइपका, त्यही कारणले 2027 सालमा चाहिँ मलाई एक प्रकारले पल्टनबाट म आएपछि चाहिँ घरमा आएँ। मेरो आमाबाउले बिहा गर्ने धेरै प्रयास गर्यो, तर त्यो पनि के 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 केले त्यतिकै फ्लप भइगयो। त्यसो हुँदै हुँदै जाँदाखेरिमा अब त्यति बेला त हाम्रो मुइगो वंशीमा गुरुलाई त के अरे बालागुरु बालागुरु मात्रै भन्ने चलन थियो। उहाँहरू हामीहरूको गाउँतिर अब सेवाहरू गर्ने आउन आइबस्नुहुन्थ्यो। त्यति बेला प्रत्येक घरमा सेवाहरू गर्न आउनुहुन्थ्यो। त्यति बेला उहाँहरूको दर्शन चाहिँ म गरिबस्थेँ। व्यवहार पनि बाबुआमासँग पनि मेरो घर व्यवहार पनि त्यति साह्रो राम्रो मिलेन। उहाँहरूको रहनसहन र मेरो रहनसहन पटक्कै मिलेन। त्यसै गर्दाखेरिमा त्यसो हुँदाखेरिमा एकपल्ट म कति बेला गुरु आश्रममा चाहिँ प्रवेश भएँ एकचोटि भनेर भन्दाखेरिमा
हजुर, एकछिन डिल्लीराम चाम्लिङज्यू, एकछिन हजुरलाई रोकेँ म। हामी गुरु आश्रम गएकै छौँ न, एकछिनलाई हामी त मैले के सोध्दै थिएँ नि, तपाईँ त एक्लो सन्तान, एक्लो सन्तान त घरमा गरी खाएर यसो बाबु आमालाई हेर्नुपर्नेमा किन तपाईँलाई चाहिँ त्यो लाहुर जानु चाहिँ किन मन पर्यो भनेर सोधेको नि। यहाँ त धेरै लाहुरेहरू पनि हुनुहुन्छ, लाहुरेहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई के रहर रहेछ त्यस्तो खालको?
होइन सर, ए सर यसो रहेछ कि प्रायः जस्तो हाम्रो गाउँठाउँको मान्छेहरू सबै लाउरे, अब लाउरे हुने सबैको के अरे अलिकति उमेर पुगेपछि लाउरे हुने, अलिकति हाम्रो पहाडी क्षेत्रको चाहिँ के अरे पहाडी क्षेत्रको चाहिँ सबैको के अरे एउटा त्यो लाउरे हुने सबैको एउटा सोख पनि अनि अलिकति बाध्यता पनि, अब घर व्यवहार र सोख पनि त्यस्तै खालको चलेको कारणले गर्दाखेरिमा सबै लाउरेहरू नै यसो के अरे त्यति बेलाको उनीहरूको सान डाँटफाट गरेर आउँदाखेरि हामीलाई पनि रहर लाग्थ्यो। तर म चाहिँ सानैमा, मलाई चाहिँ सानैमा छोरा बनाएर लगेको कारणले गर्दाखेरिमा पल्टनको रसहरू मैले के अरे मलाई छोरा बनाएर लाउँदा नै पल्टनको रसहरू भिजिसकेको थियो भनौँ न एक प्रकारले। अनि त्यसो गर्दाखेरिमा म उता त्यति बेला त अहिले ब्रिटिस आर्मी त्यति बेला त अहिले चाहिँ मिलिसिया भन्छ, पहिला त मलाय भन्थ्यो। मलायमा हामीले गएको थियौँ। मलायबाट नै म बोइसमा भर्ती भएँ। बोइसमा भर्ती भएपछि पनि 24 महिना मात्रै गरेछु, के अरे त्यहाँ भर्तीमा बसेछु। त्यही त तपाईँले भने जस्तो, नवीन सरले भने जस्तो एक्लो छोराको अलिकति त्यस्तै घमण्ड हुँदो रहेछ, के हुँदो रहेछ, त्यस्तै खालको हुने रहेछ। म त्यतिकै उ गरेर नाम काटेर आइगएँ। अनि फेरि गाउँघरमा बस्नु पनि मलाई अलिकति के भयो भन्दाखेरिमा अब मेरो चाहिँ अलिक रहनसहन आधुनिक टाइपको भयो। अब आमा बाबुको सोचाइ चाहिँ अब यहाँ खेतीपाती गरेर यसो घाँस दाउरा गरेर बसोस् भनेर अब बिहा गरिदिने बसोस् भन्ने कुरा उहाँहरूको, तर मलाई त्यो पनि मन परेन। त्यसो गर्दाखेरि जे जस्तो पनि अब इन्डियन आर्मीतिर जानु पर्यो भनेर म इन्डियन आर्मीतिर पनि लागेँ। अनि लाग्दाखेरि पनि त्यता पनि खासै त्यस्तो मलाई पल्टनको के अरे एउटा सर्भिस गर्ने त्यस्तो खालको एउटा लागि मिलेन जीवनसँग। अनि त्यस कारणले गर्दा 2027सम्म आइगएँ मेरो भोलि।
हजुर, हजुरलाई मैले रोकेँ। जस रमाइलो प्रसङ्ग रहेछ, एउटा बोइजको रूपमा तपाईँ गइसकेपछि एउटा रहर पलायो, त्यो त ठिकै छ। अब त्यसै पनि अब रवि हाटे राई होइन चर्चामै, अब तपाईँमा एक किसिमको एउटा केही थियो होला।
हजुर रवि।
फेरि त्यसो भए त तपाईँले पल्टनमै गएर बक्सिङ सिक्नु भएको कि कसो हो, त्यो सुन्नु मन पर्यो मलाई। तपाईँ बक्सिङको खेलाडी पनि हो। धेरै कुराहरू अझै उहाँसँग गर्नेछु, किनभने उहाँ किरात धर्म तथा साहित्य उत्थान सङ्घमा किरात धर्मगुरुज्यू पछि डिल्लीराम चाम्लिङ अध्यक्ष हुनुभयो र उहाँको अध्यक्षको कार्यकालको केही रमाइला कुराहरू पनि हामी गर्नेछौँ। उहाँका कार्यकालमा निकै महत्त्वपूर्ण कार्यक्रमहरू भएको छ, जस्तै किरात धर्मको मुखपत्र उहाँकै कार्यकालमा प्रकाशन भएको छ लगायत धेरै कुराहरू छन्। र त्यसपछि उहाँ पछिबाट माङ्सेबुङ ढुक्कै बस्नु भएको छ र किरात धर्मगुरुज्यूसँग बस्ने क्रममा उहाँ किरात धर्मगुरुज्यूको प्रवक्ताको रूपमा रहनुभएको छ। अघि उहाँले 2027 साल भन्नुहुन्थ्यो, 27 सालमा उहाँ पल्टनबाट फर्केर आउनुभयो र गुरुको शरणमा जानुभयो। तर 27 साल सजिलो रहेछ उहाँलाई सम्झिनको लागि, किनभने म पनि 27 सालमै जन्मेँ। उहाँले मलाई दमकसम्म पुरा बियर खुवाउँदै, त्यसपछि मास्टर लाठी चोकसम्म छानेको जाँड खुवाउँदै, लाठी चोक भन्थ्यो क्यारे, अहिले त अब के भन्छ त्यहाँ, अब अहिले त प्रायः हिँडिँदैन। त्यसपछि माथि माङ्सेबुङ पुगेपछि के भन्छ सिमल तरुणको जाँड खुवाउँदै उहाँले मलाई पुऱ्याउनु भएको थियो, राख्नु भएको थियो। त्यो 2052 सालको कुरा थियो। उहाँले सम्झिनुहुन्छ होला सायद, मैले चाहिँ बिर्सेको छुइनँ, किनभने उहाँले गर्दाखेरि नै म त्यो किरात धर्ममा लगातार लगातार पछिबाट प्रवेश गरेँ। र 2055 सालदेखि त मैले काठमाडौँ नै छोडेर एकैचोटि म सिधै माङ्सेबुङतर्फ हामी के भन्छ सिमल तरुणको जाँड निकै कडा हुँदो रहेछ, खाएपछि भरै लाग्दो रहेछ। त्यो जाँड खाएर सुन्दै बसिन्थ्यो र सुन्नु चाहिँ के भन्दाखेरि किरात धर्मगुरुजीले भन्नुहुन्थ्यो, जाँड रक्सी नखानु, त्यसले हाम्रो बुद्धि होइन बिगार्छ र हामी पछि पर्छौँ अथवा त्यस्तै कुराहरू धेरै गर्नुहुन्थ्यो। आफू चाहिँ त्यही खाएर बसिरहेको थियो, अँ अँ भन्दै ताली पड्काउँदै बसिरहेको हुन्थ्यो। त्यस्तो धेरै थियो होला। त्यो मध्येको म आफै हो, मैले आफै खोल्थेँ, के हुन्छ र होइन, जिन्दगी एउटा खुल्ला किताब जस्तै हो। यो प्रसङ्गमा पक्कै पनि धेरै कुराहरू उहाँसँग आउँछन् भनेर मैले सोचेको छु। डिल्लीराम चाम्लिङज्यू, हजुरसँग मैले सोध्दै थिएँ, अब बक्सिङ चाहिँ तपाईँले पल्टनमै सिक्नु भएको कि कहाँ सिक्नु भएको हो भनेर म सोध्दै थिएँ, झ्याप्पै लाइन गएछ। त्यो बक्सिङ सुन्ने बित्तिकै लाइनले पनि डराएछ क्या।
ए हजुर हजुर।
हजुरको त देब्रे हात साह्रै चल्ने बक्सिङ, अनि कहाँ चाहिँ सिक्नु भएको रहेछ भनेर सोध्न खोजेको नि मैले।
ए म सर यो बक्सिङ र मेरो प्रिय गेम चाहिँ फुटबल र बक्सिङ हो होइन। अझ बक्सिङ भन्दा नि फुटबल मेरो अलिक प्रिय गेम हो। अनि एक समयमा त म लेफ्ट आउट नै खेल्थेँ। मलाई त झन्डै एकपल्ट त प्लेयरको नाम पनि दिएको थियो मलाई एकपल्ट।
हाम्रो दिल्ली चामलिङजीलाई मैले बक्सिङको सोधिरहेको थिएँ, किनभने उहाँ एउटा बक्सिङको कुशल खेलाडीको रूपमा लिनुहुन्छ। बेसी गरी उहाँ देब्रे हातै साह्रै चलाउनु हुने के, र त्यो पल्टनमा पनि उहाँ त्यस्तै बक्सिङै हानेर उहाँ फर्किनु आएको हो कि भनेर जिस्काउनु खोज्दै थिएँ मैले, किनभने उहाँको केही त्यस्तै त्यस्तै घटनाहरू छन्। त्यत्तिकै उहाँ गुरु आश्रम जानुभएको छैन, उहाँमा धेरै फ्रस्ट्रेसनहरू त्यस्तै केही कुराहरू छन्। अघि उहाँले अलिकति त कुरा खोल्नुभयो, म त्यो कुरा खुलाउँदै जाने थिएँ, जुन कुरा चाहिँ कहिल्यै सायद सम्भवतः किरात धर्मावलम्बी अहिलेसम्म कहिले पढ्नु पनि भएको छैन र औपचारिक रूपमा सुन्नु पनि भएको छैन भन्ने मलाई लाग्छ। त्यस्ता कुराहरू बिस्तारै यो हाम्रो बसी बिहालोमा चाहिँ के हुँदो रहेछ भने कति कुराहरू म आज नखोल्नु पर्यो भनेर बसेको छु, तर खोलेर कोही रुने गरी कोही हाँस्ने गरी भएको तपाईँहरूले देख्नु भएको छ। त्यसले गर्दाखेरि आफ्नो इभन आफ्नै परिवारभित्रको होइन सँगैको के भन्छ व्यक्तिलाई पनि नसुनाएको, तर आज यो हाम्रो कार्यक्रमबाट चाहिँ विश्वभरका किराँत धर्मावलम्बीलाई सुनाउने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि आज उहाँसँग पनि निकै कुराहरू खुल्दै जाने भन्ने सोचेको थिएँ, त्यो भइराखेको छैन।
होइन सर, उहाँको कुरा मात्रै खोल्ने कि हजुरको कुरा नि मैले त अघि भनिसकेँ, सम्पूर्ण श्रोताहरूलाई भनिसकेँ,
मेरो कुरा त्यति धेरै खुल्दैन होला उहाँसँग, किनभने
मैले उहाँहरूलाई भनिसकेँ। आज उहाँहरूको निकै मिठो कुराहरू आउनेवाला छ, किनभने उहाँहरू पनि झन्डै झन्डै बाटो चाहिँ एउटै जस्तो देखिन्छ भन्ने खालको कुराहरू त मैले जनाइसकेको छु। गर्दाखेरि होइन हजुर, उहाँ त देब्रे हात चलाउनुहुन्थ्यो, हजुर चाहिँ चलाउनुहुन्थ्यो कि हुन्न? यो केही छ हजुरको? हजुर दाहिने हात चाहिँ चलाउनुहुन्थ्यो कि हुन्न त्यो समयमा?
त्यस्तो खासै छैन। अनि
अहिलेको समयलाई छोडिदिउँ, त्यो समयमा दाहिने हात चलाउनुहुन्थ्यो कि हुन्न?
मेरो खासै त्यस्तो छैन, तर अब उहाँसँगकै जोडिने क्रममा चाहिँ 52
हजुर
सालतिरै उहाँले किराँत सन्देश नामक एउटा पत्रिका चलाउनुहुन्थ्यो। म किनभने हाम्रो पक्कै सुमनजीले जोडाउँदै गर्नुहुन्छ होला, त्यो कुराले उहाँसँग पनि यो रिलेट हुने गरी, यद्यपि म त्यसमा पनि काहीँ न काहीँ जोडिएको हुन्छु।
हजुर
हुन त हरेक प्रसङ्गमा कतै कतै म जोडिरहेको झुक्किएर अथवा के भएर प्रसङ्गवशले म जोडिँदो रहेछु, यो मेरो लागि दुर्भाग्य पनि हुनसक्छ। ए यहाँ हाम्रो जोडिँदै हुनुभयो। अब एकैचोटि सररै कुद्यौँ भने पनि मजा नहोला, जे पर्ला पर्ला, बाँकी रह्यो भने अर्कोचोटि देखा जाएगा नि।
हजुर,
हाम्रो तपाईँ हाम्रै कार्यक्रम हो यो, होइन?
हो,
यस के को चिन्ता, जुङ्गामा तौलाउँदै दिने हो नि।
हजुर हजुर
ओके, म भन्दै थिएँ हजुर त बक्सिङको कुशल खेलाडी, अनि तपाईँले खेलकुदकै कुरा गर्दै हुनुहुन्थ्यो, सम्झना भयो हजुरलाई?
हजुर हजुर हजुर।
ल त्यहीँबाट अगाडि लानुहोस् न।
मेरो के अरे सानो सम्बन्धीले मेरो दाजु पर्ने पनि हुँदो रहेछ, पूर्ण लिम्बू, उहाँलाई हार्दिक सेवारो छ के अरे दाजुलाई। अनि हाम्रो एकजना हाम्रो अत्यन्तै मेरै टाइमको किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय सदस्य अहिले हाल डाक्टर कमला आङदेम्बेजीलाई पनि मेरो हार्दिक यहाँलाई न्यानो अभिवादन उहाँलाई।
ओके,
अनि हाम्रो अरू चाहिँ मैले अलिकति उसले गर्दा राम्रो चिन्नु सकिनँ के अरे यो। त्यसो गर्दा गर्दै म अलिकति त्यस्तै हो, अलिक अब खेलकुदको पनि घमण्ड के अरे, तर हुन त म पल्टनमा लेसनायकसम्म चाहिँ भएँ, त्यहाँबाट नि के अब त्यस्तै हो। त्यति हुँदा हुँदै 2027 सालमा चाहिँ त्यस्तै हो, अब के अरे पल्टनको कानुन अनुसार जेल जानुपर्ने, के के जेल सेल गरेर काटेर आयौँ 2027 सालमा।
हजुरलाई मैले एकछिन एकछिन यता 27 सालभन्दा यता नआउँ, 27 सालभन्दा उता नै एकछिन बसौँ।
हो
27 सालभन्दा उता नै त्यस्तो आउनु पर्ने चाहिँ के भएछ? तपाईँको त्यो खेल देखाउनु पर्ने आवश्यकता परेर हो कि के भएर रहेछ?
होइन, त्यहाँ चाहिँ मेरो अब अलिक म चाहिँ एक प्रकारले घमण्डी टाइपको नि मान्छे नि, घमण्डी टाइपको के अरे अलिक नसुन्ने, के अरे आफ्नै रङ्ग ढङ्गले चल्नु खोज्ने खालको मान्छे हुँ। तर पल्टनमा त अब पुरा अनुशासन हुन्छ, कानुन हुन्छ, नागरिकहरूलाई भन्दा पनि पल्टनको त के अरे उसलाई त सैनिकहरूलाई त साह्रो कानुन हुन्छ त्यहाँनिर त। अब त्यसले गर्दा त्यो कानुन दायरामा अब चाहिँ अलिक नमान्ने त्यस्तै खालके अलिकति त्यही अब अस्ति हाम्रो के अरे गुरुजीहरूसँग पनि लडाइँ झगडा लाफा पर्ने, कहिले कहिले त्यस्तै लाफा परिजाने कहिले हुँदाखेरिमा त्यस्तै अब बक्सिङहरू चलाइँदै थियो। त्यही कारणले गर्दाखेरि धेरैपल्ट के अरे ऊ पनि भइयो, सजा पनि पाइयो। अनि सजा पाएपछि चाहिँ अन्तिममा मलाई चाहिँ एउटा पल्टनमा एउटा समरियल कोर्ट मार्सल हुन्छ, त्यो समरियल कोर्ट मार्सल चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि पल्टनबाट चाहिँ एकैचोटि के अरे त्यो सिभिल जेलमा जानुपर्छ, कति तोकिएको हुन्छ त्यो सिभिल जेल काट्नुपर्छ, त्यो त्यतिकै त्यतिकै उसले के अरे त्यो पल्टन चाहिँ छोड्नुपर्छ। त्यस्तै कानुनको एउटा उमा चाहिँ परेछ नि के अरे त्यस के अरे परिस्थितिमा चाहिँ म परेँ भनौँ न।
भनेपछि हजुरको देब्रे पञ्च चाहिँ निकै कडा परेछ हो।
पन्चले गर्दाखेरिमा त्यही झगडाले गर्दाखेरिमा चाहिँ म चाहिँ के अरे एक प्रकारले सदाको लागि के अरे म चाहिँ पल्टनबाट बिदा भइएछ भनौँ न। अनि सिभिल जेल पनि मैले के अरे लगभग 4-5 महिना जस्तो के अरे यो बिहारको हजारीबाग भन्छ, जहाँ पहिला के अरे पण्डित जवाहरलाल नेहरूहरू महात्मा गान्धीहरू पनि त्यो जेलमा बस्नु भएको रहेछ। त्यही हजारीबागकै जेलमा म पनि परेछ। तर त्यो ठुला मान्छेहरूको जेल चाहिँ उनीहरूले जस्ता ठुल्ठुला नेताहरू परेको जेल चाहिँ उनीहरूले त्यतिकै डेकोरेसन गरेर राख्दो रहेछ। एउटा के अरे एउटा सम्झना स्वरूप अब त एउटा लाइभ त्यो के अरे एउटा सङ्ग्रहालय जस्तै जेलैभित्र हुँदो रहेछ। त्यहाँनिर म पनि परेको थिएँ। 4-5 महिना चाहिँ म त्यो जेल काटेर आएँ भनौँ न एक प्रकारले। त्यो चाहिँ कुन सालमा भने चाहिँ 2027 सालमा रहेछ, 2027 सालमा रहेछ। अनि 2000 घरमा आएँ त्यहाँ। त्यसको बाद चाहिँ अनि घर आइयो। घर आएपछि अब मेरो बाबु आमाको एउटा आशा चाहिँ एउटै छोरा अब बिहा गरेर जे होस् अब यसलाई बिहा गरेर घर गृहस्थीमा अब कतै पनि यसलाई भएन। अन्त मेरो बाबुको चाहिँ सबभन्दा ठुलो मेरो बाबुको चाहिँ जे होस् एउटा लाउरे हुने हो। किन मेरो बाबु भनेको चाहिँ गल्लावाल हो। लिम्बनमा धेरै मान्छेलाई के अरे पल्टनमा लगाइदिएको छ हाम्रो बाबुले नि, लगाइदिएका छन्। अनि बाबुले पनि मेरो छोरा एउटा पल्टनमा गएर केही कमाइ धमाइ गर्छ भन्ने बाबुको एउटा ठुलो आशा, उहाँहरूको ठुलो आशा थियो। एकै छोरा, एकैजना छोरा अब धन सम्पत्ति कमाएर अलिकति रगजज गरेर बसोस् नै भन्ने के अरे एउटा बाबु आमाको एउटा भित्रको इच्छा चाहिँ हुँदो रहेछ। तर मेरो भाग्य र मेरो कर्मले त्यस्तो परिस्थिति उनीहरूले सोचेको जस्तो चाहिँ मैले पनि उनीहरूले पनि पाउन सकेन, मैले पनि गर्न सकिनँ भनौँ न सर। अब अरू लाउरेहरूले चाहिँ सिधा नोकरी गरेर सिधा गरेर उनीहरूले चाहिँ तपाईँको के अरे एकपल्ट पेन्सन पकाए, घर जाम गरे, उनीहरूको खेतीपाती। लाउरेहरूले धेरैलाई लाउरे भनेको के अरे ब्लुडी हुन्छन्, यसरी मूर्ख हुन्छन्, यिनीहरू केही जान्दैन भन्छ। तर म चाहिँ भन्छु ब्रिटिस आर्मीले लाउरेहरूले, जो ब्रिटिस आर्मी लाउरेहरू छन् अथवा इन्डियन आर्मी लाउरेहरू छन्, उनीहरूले त ठुलो हाम्रो राष्ट्रमा सेवा गरेछन्, राष्ट्रको सेवा गरेछन्, गाउँघरको पनि सेवा गरेछन्। यसो घरघरमा लिनदेनहरू उनीहरूको यसो ऐचो पैचो उनीहरूको केहरू भनेर धेरै उनीहरूले के अरे हाम्रो लाउरेहरूले सरकारले भन्दा पनि के अरे हाम्रो लाउरेहरूले आफ्नो गाउँठाउँको हाम्रो दाजुभाइलाई हेरेको छन्। उनीहरूले धेरै उनीहरूको जग्गा जमिनहरू उकासी दिएका छन्। धेरै छेत्री बाहुनहरूको जग्गा जमिनहरू हाम्रो के अरे लिम्बूहरूको कब्जा, के अरे लिम्बूहरूको जग्गाहरू त धेरै छेत्री बाहुनहरूको कब्जामा थियो। र त्यही लाउरेको पैसाले धेरै त्यो जग्गाहरू उकास्यो। मैले त कहिले कहिले पल्टनमा हाम्रो ओस्तादहरूले कुरा गर्थ्यो, यसरी छेत्री बाहुनले उ गरेको थियो, हामीले चाहिँ यसो यसो गरौँ भनेर कुरा त झाइझुइ कुरा त सुन्थेँ मैले पनि। तर वास्तविकमा हो रहेछ धेरै हाम्रो लाउरेहरूले त्यसरी जग्गाहरू उ गर्यो। धेरै लाउरेहरूले गाउँघरको आफ्नो के अरे समाजहरूलाई पनि एक दुई पैसा ऋण दिएर पनि उनीहरूको ऋणबाट बचाउने काम पनि गरेका छन्। तर मेरो चाहिँ त्यो लाउरे जस्तो मेरो परिवेश चाहिँ फेरि मेरो चाहिँ भएन, ठिक विपरीत पो भयो मेरो त। अब कहिले कहिले छुट्टी आउनुपर्ने, उल्टा बाबुआमाले पैसा तिरेर फेरि पठाइदिनु पर्ने। कहिले म पल्टनबाट आउँदाखेरि कहिले 85 रुपियाँ तिर, कहिले 50 रुपियाँ घरमा मुस्किलले ल्याइ पुऱ्याउँथेँ म चाहिँ क्या। त्यस्तो खालके बडा कस्तो हो कस्तो, म आफै पनि बसेर सम्झिन्छ छक्कै पो लाग्छ हौ। अरू लौरेहरूले त 4-5 हजार 8-10 हजार ल्याउँथ्यो, तर मेरो त 57 रुपियाँ कहिले कहिले 80 रुपियाँ जस्तो घरमा देखाइ देखाउँथ्यो। अहिले श्रमै लाग्दो नि, त्यो पनि एउटा अचम्मको। र त्यस्तो त्यसै मेरो जीवन पनि अब त्यहाँ पनि भएन, गाउँघरमा पनि अब बाबुआमाले अब केही पनि काम लागेन, यसलाई बिहा गरिदिनु पर्छ होला हौ भनेर। अन्त मेरो अहिलेको चाहिँ सानी आमा हुन्, मेरो आमा त पहिला नै के अरे खसेको थियो। बाबुआमाले बिहा गरिदिनु भनेर जोरले गर्यो, तर त्यो बिहा पनि असफल भयो। अब कसरी असफल भयो भनेर भन्दा त्यसको लम्बा चौडा कहानी छ। अब त्यो हाँस उठ्दो पनि कहानी पनि छ, एक प्रकारले लम्बा चौडा पनि छ, तर त्यसमा पनि असफल भयो। त्यस्तो हुँदा हुँदै मेरो जीवन चाहिँ बडा धरापमा पर्यो। अनि त्यसो हुँदा हुँदै म घरि माउलीतिर बास बसिन्थेँ, कहिले कतातिर कहिले कहिले कतातिर बास बसिन्थेँ। त्यसो हुँदा हुँदै अनि एकपल्ट म गुरु आश्रममा चाहिँ एकैचोटि कसरी चाहिँ त्यहाँ प्रवेश भएँ भनेर भन्दाखेरि मलाई एउटा बाध्यता भयो। म मेरो माउली घरमै बस्थेँ। मेरो माउली घर बस्दाखेरिमा कहिले कहिले बजार निस्किन्थेँ। बजार निस्किँदाखेरिमा यसो के अरे त्यो कामीहरूले कोदो यसो के अरे यो खुकुरीहरू कर्दाहरू यो के अरे भनौँ न चपराहरू यस्तो बनाएर ल्याउँथे। त्यो कामीहरूले त्यता बजारमा ल्याउँथ्यो। त्यति बेला रवि बजार भनेको निकै ठुलो हो। त्यताको तपाईँको यासोकदेखि लिएर माथि झन्डै झन्डै के अरे त्यो के अरे शारदा पौवादेखि लिएर तपाईँको यता जितपुर वरिपरि देखि लिएर यता अहिलेको यो जुन लारम्बा क्षेत्र जुन छ यो मानपुर साइडको पनि बजार ठुलो बजार भनेको एउटा निकै ठुलो लाग्थ्यो, मेला ठुलो लाग्थ्यो है।
अनि त्यसो हुँदाखेरिमा त्यो बजारमा एकपल्ट गएँ। अनि एकपल्ट त्यो एउटा चुप्पी थियो, चुप्पी यो चारखोलकै कामीहरूले कमाएर लिएको रहेछ, त्यो निकै मलाई मन पर्यो है। तर बेच्नेमा चाहिँ त्यो एउटा कमिनी रहेछ, त्यो कमिनी चाहिँ अलिक मुखालु क्या, एकदम छुरा मुखालु। अनि मैले पहिले त्यो कमिनीलाई मैले 5 रुपियाँ जस्तो बैना दिइराखेँ, ल भरे म 10 रुपियाँ चाहिँ दिन्छु, ल्याइदिन्छु है, अहिले 5 रुपियाँ बैना दिइराखेँ भनेर मेरो पहिले 5 रुपियाँ पैसा दिइराखेँ त्यो हुन्छ नि भन्यो। अनि एकजना मेरो दाई पर्ने थियो, हिन्दू बोले भन्ने दाई थियो, हो दाई 10 रुपियाँ देऊ देऊ, मेरो 10 रुपियाँ पैसा देऊ न, मैले एउटा चुप्पी किनेको 10 रुपियाँ पुगेन हौ भनेर, लु त जाउँ त भनेर भन्यो। उसँग त्यही दाईसँग गयौँ माथिबाट। अनि त्यो दाईले पो त्यो हिन्दू बोले, उसको नाम चाहिँ हिन्दू बोले हो। अनि उसले होइन यो कति अरे यो बहिनी यो चुप्पीको दाम भनेर भन्दाखेरि म 15 रुपियाँ भनेर भन्यो। अलिक त घटाइदिनु नि त हो नानी भनेर त्यो दाइले पनि भन्यो। म अलिक त घटाइदेऊ न मैले पनि भनेको। त्यो कमिनीले त मलाई सीमा चोर गधा बज्या के को दलाली गर्छ भनेर एकैचोटि मुख छाडिहाल्यो। यसले त म राईलाई पो यस्तो यस्तो किसिमको भन्यो, म राईलाई पो यस्तो खालको भन्यो ए भनेर निकै झोक्छ रे, ए के भनिस् रे भनेर भनेको त साला चोर गधा के गर्छस् के गर्छस् भनेर एकैचोटि के अरे निउ खोज्छ। त्यसो गर्दा मात्रै बक्सिङले दिउँ कि भनेको त बाह्र मर्छन् कि जस्तो पनि लाग्यो। मेरो आफूले एक फ्रेङ्क दिएको त लर्खरिएर भुइँमा लड्यो। अनि लर्खरिएपछि उसले पनि मलाई हिर्काउनु खोजेको होला, डन्ठाले मलाई चाहिँ राम्रो चिन्नु सकेन रहेछ, उसकै माइतीहरूलाई पनि डन्ठ यताउति कुर्नु खोज्दैछु। त्यसो हुँदा हुँदै त्यसो भएपछि अब पुलिस थाना छेउमा त्यो घटना त्यस्तो भयो। त्यस्तो भएपछि म पनि त्यता त्यो वरिपरि के अरे ढुक्कैले घुम्दै थिएँ। तर त्यहाँ एकजना हाम्रो मधेसे सर थियो, एसएल सर भन्ने थियो। तिनी चाहिँ हाम्रो भान्जी लगेकोले त्यो ज्वाइँ आजभोलि चाहिँ ज्वाइँ परेको छ, तर उहाँसँग पनि छुटिसकेको छ त्यो भान्जी। अनि त्यो एसएल सरले होइन हौ दाजु तपाईँ भाग्नुपर्छ हो बित्थामा यो बजार पुलिसहरूको के उ गर्ने भनेर भनेर चाहिँ मेरा पालि म त्यहाँ बजारबाट भागेपछि मेरो घरमा आएँ। अनि ये हाम्रो सुमन सरको बाबु चौबिसे भन्थे उहाँलाई त, मान्छेहरू सुमन सरको बाबु चाहिँ चौबिसे चौबिसे भन्थ्यो उहाँलाई नि। अनि त्यही तल त्यो हिकुनाममा मेरो माउली गाउँमा त्यहाँनिर अब म त त्यतै बस्दै थिएँ। त्यसो माउली गाउँमा तल चिया खानु झरे त हाम्रो सुमन सरको बाबु चौबिसेले हा काका आज चाहिँ गुचौली दियो भनेर उसैले नै चिया पनि किनिदियो हाम्रो सुमन सरकै बाबुले। अनि चिने खुसी भएर अब म यो गाउँघरमा अटिनँ, अब म जानु पर्यो आसाम कता त भासिनु भन्ने मेरो विचार आयो। मेरो घर व्यवहार पनि कतै के भएन, के नहुँदाखेरि एक प्रकारले मलाई पनि विरक्तले कहीँ पनि भएन भने अब म आसामतिर जानु पर्यो भनेर मैले सोचेर, तर एकपल्ट चाहिँ गुरुलाई दर्शन गरेर जानु पर्यो हो भन्ने कुरा आयो है सर। गैरी घरमा त्यति बेला त अब गुरुहरू गैरी घरमा हुनुहुन्थ्यो, गैरी गाउँमा। अनि तल झरे, तल झरे गुरुलाई त्यो घटनाको विवरण सबै सुनाएपछि गुरुले पनि भन्यो, होइन दिल्ली यतै बसौँ, अब तिमी उता नजाऊ यतै बसौँ भनेर भन्नुभयो। अनि मलाई पनि अब गुरु आश्रममा बस्नु पनि अलिक गाह्रो गाह्रो लागेर बडा मुस्किलले हुन्छ नि गुरु भनेर मैले भने। अनि बस्दा बस्दै त्यतिकै भएर त्यो केस पनि त्यतिकै ढिसमिस भइदियो। अनि ढिसमिस भइदियो र त्यसमा चाहिँ मेरो सानीमा कान्छी सानीमाले अलिक एक दुई पैसा चाहिँ दियो होला जस्तो लाग्यो मलाई, दियो नै होला र मिलायो। मेरो आमाको बहिनी कान्छी बहिनी हो, उहाँले नै उ गरायो। अनि त्यतिकै हुँदै जाँदाखेरिमा अब गुरुसँग 2031 सालदेखि बसेपछि अब एक प्रकारले बसेको बसे भइयो भनौँ न सर। यहाँ अहिलेसम्म चाहिँ अब के अरे एक प्रकारले अब 20-22 वर्षसम्म चाहिँ गुरु आश्रममा नै बसिएछ होइन। र अहिले चाहिँ अब के अरे त्यस्तै के के कामहरू गर्दै आइरहेको छौँ, यहाँसम्म आइपुगेको छ।
हजुरलाई म अब रोकेँ। एउटा चुप्पीले गर्दाखेरि होइन, चुप्पीले गर्दाखेरि किनकि मान्छेलाई फ्याङ्गै हान्नु परेर हिँडेको छोरो गुरु आश्रम पुगियो। यस्तै हुन्छ, गुरु आश्रममा गुरुकोमा पुग्ने विभिन्न कारणले पुग्छ क्या। गुरुको प्रवक्ता जस्तो व्यक्ति कसरी पुगेको रहेछ भन्ने हुन त अनौपचारिक रूपमा निकैजनालाई थाहा होला, त आज चाहिँ औपचारिक रूपमा हजुरले नै आफै होइन बोल्नुभयो भने मजा हुन्छ भनेर मैले कोट्याएँ, हजुरले आफै बोल्नुभयो।
हो हो हजुर हो हो
कसो बक्सिङ, देब्रे बक्सिङ चाहिँ हान्नु भएन? देब्रे बक्सिङ हानेको भए त तपाईँ सदर खोरतिरै जानुपर्ने हुन्थ्यो होला, होइन?
हजुर हजुर।
तपाईँको देब्रे बक्सिङ त साह्रै कडा, गुरुले अहिले पनि भन्नुहुन्छ नि दिल्लीको देब्रे बक्सिङ त साह्रै कडा छ है भन्नुहुन्छ कि
होइन मेरो होइन, म बक्सरमा चाहिँ राम्रो नै गरेको भए त नेसनल बक्सर पनि गर्ने, तर कुनै उसमा पनि नाना फुटबलमा सक्सेस भइयो, कतै पनि सक्सेस भइएन कि। त्यो त्यत्तिकै न बक्सिङमा नि मैले गरेको भए त म त सुबेदार मेजर पो भएर आउने पो थिएँ, तर राम्रो काम गरेको भए त।
होइन नि डिल्लीराम चाम्लिङज्यू, त्यो हजुरको त्यो हेर्ने दृष्टिकोण हो, तर अहिले विश्वभरका किराँत धर्मावलम्बी हेर्ने दृष्टिकोण धेरै फरक छ नि।
तर त्यो पनि सकिएन।
कहाँ त्यो, कहाँ अहिले अब तपाईँ कहाँ प्रवक्ता, अब तपाईँको पदमा कोही पुग्न सक्छ अहिले? त्यो एकछिन छोडिदिन त्यो, अब यता आउँ।
होइन सर, यसो हुन्छ सर, यसो भन्छ नि त सर, नेपालमा एउटा आएको छ नि एउटा सुधारिएको चुला,
सुधारेको छु ल।
सुधारिएको चुला। अब सुधारिएको चुला चाहिँ अब गुरुकोमा आएर मात्रै म एउटा सुधारिएको चुला जस्तो भने सुधारिएको, नभए म जस्तो हरामी के अरे मूर्ख अन्त, तर जता त्यो भन्दा पनि के अरू जस्तो त्यसै गर्ने त हो नै, तर मलाई चाहिँ अलिक अन्याय चाहिँ सहनु नसक्ने खालको त्यस्तो खालको उ थिएँ म चाहिँ नि भनौँ न। त्यस्तै त्यस्तै भएर गुरुकोमा आएर अब हुन त एउटा कुरा नवीन सर, मलाई के भने महागुरुले चाहिँ मेरा आमालाई के भनेको थियो भने, हेर छोरी, यो तिम्रो छोरा जे जस्तो भए पनि पछि मेरो परिवारलाई सघाउँछ है भनेर चाहिँ भनेर महागुरुले नै मलाई सुनको त्यति बेला त एउटा सुनको, पहिला त के अरे त्यो एउटा सुनको 100 रुपियाँको के अरे डलर थियो अरे नेपालमा पनि, त्यही डलर पैसाले मलाई महागुरुले के अरे भात खुलाएको अरे भनेर मलाई भनिबस्थ्यो अरे मेरो मामाहरूले नि। अनि त्यही कारणले होला गुरुकोमा यति आएर एउटा सेवा त के अरे गुरुको अनुग्रह चाहिँ परियो भनेर भनौँ न, यसो विचार गर्छु। नवीन सर, अब तपाईँ गुरु आश्रममा आउनु भएको, अब गुरुको सचिव बस्नु भएको, तपाईँलाई त धेरै त्यहाँ त थाहा छ तपाईँको। अब म किराँत धर्ममा अब तिनवटा एउटा प्रतिष्ठानहरू छन् अहिले, कहिले अब गुरु आश्रम प्रतिष्ठान भए, गुरुकुल गुरु प्रतिष्ठान, एउटा किराँत धर्म साहित्य उत्थान सङ्घ, एउटा माङ्गेना समिति सङ्घहरू, त्यो पनि एउटा सङ्घै जस्तो छन् यिनीहरू। तर मैले तिनैवटा सङ्घमा काम गरेको छु। जस्तो के अरे किराँत धर्म साहित्य उत्थानमा काम गरेको छु, माङ्गेना समितिमा मैले काम गरेको छु, म के अरे गुरु आश्रमको के अरे उमा के अरे प्रतिष्ठानमा काम गरेको छु। तर अहिलेसम्म मैले तिनैवटा संस्थामा काम गरेको चाहिँ अरू अध्यक्षहरूले काम गरेको चाहिँ त्यो चाहिँ मौका चाहिँ पाएको छैन है। जस्तो हाम्रो मङ्गेना अध्यक्षजी भनेको किराँत के अरे यता के अरे मङ्गेना समिति गरेका छन्, हाम्रो शेर्माजी अध्यक्ष हुनुभयो, उहाँले त्यही सङ्घमा मात्रै काम गर्नुभएको छैन उहाँले। तर मैले तिनैवटा प्रतिष्ठान जस्तो गुरुकुल प्रतिष्ठानमा देखि लिएर माङ्गेना समिति, किराँत धर्म साहित्य उत्थान सङ्घमा म त्यति नै के अरे काम गरेको छु मैले चाहिँ त्यो चाहिँ नि। अनि यसो विचार गरेँ, अब त्यही दुःख गरेकै कारणले होला गुरुले मलाई अहिलेसम्म एउटा गुरुको प्रवक्तामा चाहिँ यसरी उहाँले गुरु अनुग्रह चाहिँ भइराखेको छ भन्ने चाहिँ मलाई लागेको छ हौ सर।
अब हजुरले यो कुरा गरिरहनु हुँदाखेरि म तपाईँले अलिक धेरै नै निकै अगाडि बढिहाल्नुभयो, म अलिक पछाडि नै छु, म अलिक पछाडि पछाडि नै बस्दैछु। भन्नुको मतलब के भने तपाईँ त एक किसिमले अब झगडा गरेर विरक्तिएर अब हिँडेको मान्छे, अब गाउँ फर्क्यो भने त कता फेरि पुलिसले थुन्छ, त्यसै पनि अब कर्तव्यनिष्ठ छोरा, जिम्मेवारी एउटा भनौँ निभाउने छोराको रूपमा हुन सकिएन भन्ने कुरो पनि छँदै थियो।
ल हुन्छ, पछाडि।
फेरि बसौँ भने बिहे गराइदिन्छन् भन्ने टेन्सन पनि छँदै थियो होइन। उतापट्टि विवाह गरौँ भने पनि त्यता पनि नमिलिराखेको, जताततै आफूले भने जस्तो विवाह गर्नु नपाइराखेको, त्यो सबै टेन्सन झमेलाहरू भएको, एक झापट पनि हानिहालेको, अनि तपाईँ लाग्नु भएको। खास त विरक्ति र तपाईँ एकदमै विरक्ति र हिँड्नु भएको नि, खास त जानु चाहिँ कहाँ आँट्नु भएको थियो तपाईँ र गुरु आश्रमले रोकिनु भयो?
म जानु चाहिँ खास गरी यसो विचार गरेको, म यो के अरे नागाल्यान्डतिरै जाने इच्छा चाहिँ गरेको थिएँ, नागाल्यान्डतिरै जाने, अब
जस मुगलान जाने विचार गर्नुभएको थियो, त्यतिखेर त मुगलान भन्थ्यो नि होइन,
मुङला नै जाने, मुङलान भन्थे पहिले,
मुगलान भन्थ्यो, तपाईँ मुगलान पस्नु विचार गर्नुभएको गुरुले तपाईँलाई
मुङलान अब कहीँ पनि केही फिटिङै भइएन, राजधर्म अवस्थामा केही पनि फिटिङ भएन। अनि फिटिङ नभएपछि अब लाग्नु पर्यो भनेर चाहिँ मैले त्यही भएर तर एकपल्ट गुरुलाई चाहिँ दर्शन गरेर जानु पर्यो भन्ने मैले चाहिँ त्यही।
एकैछिनै हजुरलाई साह्रै साह्रै रमाइलो शब्द बोल्नुभयो त कहीँ पनि फिटिङ भइएन।
कहीँ पनि फिटिङ भइएन।
तर तपाईँ त अहिले यसो सम्झिँदाखेरि त फिटिङ त हुनुहुँदो रहेछ, तपाईँ त एउटा कर्नरको ढुङ्गा जस्तै हुनुहुँदो रहेछ। कर्नरको ढुङ्गा थाहा छ हजुरलाई? कर्नरको ढुङ्गा चाहिँ त्यो निकाल्यो भने कहीँ पनि हुँदैन क्या, त्यो अति महत्त्वपूर्ण हुन्छ कर्नरको ढुङ्गा चाहिँ। तपाईँ त अहिले कर्नरको ढुङ्गा जस्तै भइसक्नु भयो नि। त्यतिखेरको सवालमा तपाईँले चाहिँ कहीँ फिटिङ नभएको एउटा ढुङ्गा जस्तो, एउटा इँटा जस्तो सम्झिनु भयो, तर तपाईँ अहिले आएर कर्नरको ढुङ्गा जस्तै हुनुभयो।
त्यो चाहिँ
जे होस् डिल्लीराम चाम्लिङज्यू, म धेरै यो टाइममा त्यति लिँदिनँ। जे होस् तपाईँ मुगलान हिँड्दै गर्नुभएको, तर कहाँ कहाँबाट दिमागमा तपाईँलाई एकचोटि चाहिँ गैरीधाम, अब यहाँलाई जानकारी गराउँ, उहाँले गैरीधाम भनिराख्नु भएको चाहिँ चुक्ची नाम्बा, फालुनन्द र आत्मानन्द गुरुज्यूको जन्मस्थानको जुन गाउँ हो चुक्ची नाम्बाबाट माङ्गिम भन्छ, त्यो ठाउँमा गैरीधाम भनिन्छ।
चुक्ची नम्बर
त्यो गैरीधाममा, गैरी गाउँमा उहाँ जानुभएछ। त्यो चाहिँ कहाँ उहिले अघि हजुरले भन्नुभयो जस्तो फालुनन्दकै, महागुरु फालुनन्दकै कारणले पनि हुनसक्छ होइन, तपाईँको आमालाई भनिरहेको कारणले पनि। अब तपाईँलाई मनमा नि किन किन यसो होइन एकचोटि भेटेर त जान्छु, केही कुरा गर्छु भन्दाखेरि चाहिँ गुरुले रोक्नु भएछ। त्यो गुरुले अझै पनि त्यो कुराहरू त उठाउनुहुन्छ। अरे कहाँ दिल्ली त विरक्ति र के अरे पछि गएको, जङ्गल पछि गएको नि मैले पो रोकेको त भन्नुहुन्छ नि गुरुले। अहिले उहाँ हजुरले कोट्याउनु भयो अनि मैले पनि त्यसमा थपिदिएँ त, थपिदिएँ मात्रै।
हजुर हजुर
ल अब त्यति भएपछि त बिस्तारै तपाईँलाई नै थाहा भएन त्यस्तो एउटा होइन एकदमै कस्तो नै घमण्डी केटो, त्यतिखेर त अब एउटा युवा हुनुहुन्थ्यो नि घमण्डी होइन, केही कुरा गरे कि हिर्काउँ हिर्काउँ लागिहाल्ने, मुखले के धेरै बोल्नु हो त्योभन्दा अगाडि त हातले दिउँ न भन्ने खालको मान्छे होइन, मुखलाई के धेरै दुःख दिनु भन्ने एउटा त्यो स्वभावको मान्छेलाई बिस्तारै गुरुले यस्तो तरिकाले बनाउँदै लानुभयो, बनाउँदै लानुभयो।
हजुर हजुर हजुर
र तपाईँ त गुरुको कार्यकालपछि किरात धर्म साहित्य उत्थान संघको अध्यक्ष पो हुनुभयो त बिरामी।
हजुर गुरु पछिको।
अब हजुरको अध्यक्षताको कार्यकालको यसो एकचोटि सम्झाइदिनुहोस् न त हामीलाई पनि, सबैले सुनौँ तपाईँको अध्यक्षतामा कस्तो भयो।
सर म एक प्रकारले 51 सालमा म के अरे किरात धर्म साहित्य उत्थान संघको गुरुकै के अरे अर्थात् एउटा गुरुकै के अरे एउटा आशीर्वाद, उहाँको एउटा के अरे सोधिच्छाले नै के अरे दिल्लीलाई चाहिँ किरात धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष चाहिँ बनाउनुपर्छ भनेपछि एउटा हुन त इलेक्सन त एउटा सामान्य प्रक्रिया मात्रै गर्यो, तर खास इन्टरनलीको एउटा पावर चाहिँ गुरुको एउटा ऊ चाहिँ के अरे मलाई नै बनाउने गराउनु हो। लगभग चानचान चुनचुन भनेको 1 लाख जस्तो ऋण चाहिँ परेको रहेछ भनौँ न सर। त्यति ऋण परेको, त्यो ऋणले गर्दाखेरि हामीले संस्थालाई अगाडि बढाउनु पनि सकेको थियौँ। अब एकपट्टि कमिटी पनि कस्तो ओखर पाङ्रे भएको थियो भने कमिटीले हाम्रो किरात धर्म साहित्य उत्थान सङ्घको कमिटीले एउटा नयाँ विचार, नयाँ दर्शनहरू, नयाँ कार्यक्रमहरू दिनुपर्ने, तर साथीहरूको त्यतापट्टि नगएर संस्थालाई कसरी ऋणमुक्त बनाउनु पर्ने, संस्थालाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरामा चाहिँ साथीहरूको के हो उनीहरूको अवधारणा, सायद मलाई लाग्छ कि हामीलाई लागेको किन म पनि गुरुकुलमा बसेको मान्छे हुँ, केही कुराहरू विचार दर्शनहरू त अब हामीलाई पनि गुरुले शिक्षा दिएको कारणले गर्दाखेरिमा संस्थालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा त हामीलाई त केही धेरै थोर त थाहा पनि थियो। केही गर्न खोज्यौँ पनि, हामीले नसोचेको कामहरू पनि गर्न त खोजेको हौँ, तर एक प्रकारले साथीहरूले त्यो कुरामा चाहिँ के सोचिदियो भन्दाखेरिमा दिल्ली चाम्लिङलाई चाहिँ कसरी हटाएर आफू अध्यक्ष भन्ने हुने भन्नेमा साथीहरू लागि पऱ्यो है। त्यसो गरेर पछि त अब के अरे गाडी त चलेन धेरै कुरामा। अब त्यसो गरेर अब धेरै कुरामा अप्ठ्यारो स्थितिमा हाम्रो सङ्घहरू पऱ्यो। अब पहिलाको पुरानो ऋणहरूको कुराहरू आएको थियो, हाम्रो सङ्घको के अरे फर्निचरहरू कतिपल्ट त के अरे हाम्रो सुमन फर्निचरले के अरे उसको ठेला गाडीहरू लाभ लान्छौँ भनेर त्यो सङ्घको हाम्रो दराजहरू भए हाम्रो खुसीहरू लानेमा उसले तम्सेर आयो। त्यही पनि सम्झाइ बुझाइ गरेर पनि उहाँहरूलाई पनि आस्ते आस्ते उहाँको ऋण चाहिँ तिरिदिउँ। मलाई यो एउटा मैले पनि अनुभव गरेको चिन्ता, म हाम्रो अध्यक्षज्यूहरूलाई, हाम्रो सङ्घको अध्यक्षलाई हामी के अहिले प्रश्न पनि मैले गरेको खोज्छु के भनेको कि हाम्रो संस्थालाई विधिको विधानबाट लानुपर्ने हो कि या व्यक्ति प्रधानबाट लानुपर्ने हो कि हाम्रो संस्थालाई विधि प्रधानबाट लानुपर्ने, यो चाहिँ क्लियर गर्नुपर्छ है। गुरु हुँदा नै हाम्रो संस्थाहरू हाम्रो ऊहरू लथालिङ्गे छ, गुरुको हुँदा नै एउटा निश्चित गर्नुपर्छ। विधिबाट लानुपर्ने कि हाम्रो संस्थाहरूलाई कि व्यक्ति प्रधानबाट लानुपर्ने कि विधि प्रधानबाट लानुपर्ने हो भन्ने कुरा पनि चाहिँ हाम्रो अध्यक्षजीलाई पनि सोधिराखेका छौँ। अथवा यो चाहिँ हामीले गुरु हुँदा नै चाहिँ हामीले क्लियरली गर्नुपर्छ। यो अन्ठे सन्ठेकै भरमा चाहिँ यसरी चाहिँ अब गुरुकै आड अडेसमा गएर चाहिँ हामी संस्थाहरू चाहिँ गराउनु हुँदैन। एउटा भोलि त विधिले नेतृत्व गर्ने हो, विधानले नेतृत्व गर्ने हो भनिराखेको छु मैले नि। अनि त्यसले गर्दाखेरि त्यसो हुँदा चाहिँ नवीन सर मेरो चाहिँ म चाहिँ अलिकति कस्तो खालके भन्ने कि म अलिकति प्रजातान्त्रिक ढङ्गको अलिक फ्रिली ढङ्गको पनि मान्छे हुँ। काम त गर्नुपर्छ र पनि चाहिँ अलिक स्वतन्त्र पनि होस् भन्ने खालको मान्छे गर्ने, अलिकति विधिको प्रक्रिया पनि जाउँ भन्ने मान्छे हुँ। तर साथीहरूको विचारमा त्यो चाहिँ पटक्कै मेल खाएन।
हजुरलाई गुरुले अध्यक्ष नै त्यतिखेर चाहिँ किन दिनुभएको रहेछ, यसो तपाईँलाई याद छ?
यो चाहिँ यो जस्तो म चाहिँ के अरे गुरुले उ गरे पनि म चाहिँ इलेक्सनबाट आएको हुँ होइन, इलेक्सनबाट आएको हुँ। तर पछि एउटा हाम्रो विधानमा चाहिँ हाम्रो के अरे गुरुलाई चाहिँ हाम्रो कार्यकालमा चाहिँ हामीले के अरे गुरुलाई चाहिँ संरक्षण के अरे उहाँ चाहिँ संरक्षणमा राख्यौँ। हाम्रो के अरे डाक्टर साहब हुनु नै छ।
अब हजुरलाई त्यसो भए एकैछिन डिल्लीराम चाम्लिङज्यू, हजुरलाई मैले अब अलिकति रोकेँ, किनभने समय के भयो भने खतरा कुत्रुक गर्दा गर्दै निकै गइसकेछ कि। तपाईँहरूको कार्यकालमा तपाईँले भन्नुभयो अब विशेष गरी दक्षिण कोरियाको कुरालाई लिएर निकै विवाद जन्मियो होइन। सम्भवतः किरात धर्मको इतिहासमा किरात धर्म तथा साहित्य उत्थान सङ्घले बेहोरेको एउटा नराम्रो दुर्घटना त्यो पनि थियो। तपाईँले जुन भन्नुभयो त्यसलाई अब धेरै सायद कोट्याउनु त्यति राम्रो पनि हुँदैन होइन। तथापि दक्षिण कोरियाको काण्ड, दक्षिण कोरियाको एउटा काण्डले भन्यो भने धेरैले बुझिहाल्छन् होला। तर मैले भन्न खोजेको चाहिँ नराम्रा कुराहरू भनौँ, नराम्रा कुराहरू मात्र किन सम्झिने, राम्रा कुराहरू पनि सम्झौँ न। तपाईँहरूकै कार्यकालमा सम्भवतः महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूलाई राष्ट्रिय विभूति बनाउने क्रियाकलाप पनि सुरु भएको हो कि जस्तो लाग्छ मलाई, कि कसो हो यसो हजुरले भन्नुहुन्छ?
महागुरुलाई हामीले 53 सालमा हाम्रो डाक्टर साहब हुनुहुन्छ र त्यति बेला हामी डेलिगेसनै गएको हौँ। महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति गराउनुपर्छ, हाम्रो किराँतहरू पाठ्य पुस्तकको लागि गएको छौँ। अनि एउटा हाम्रो के अरे सङ्घलाई छुट्टै जग्गा के अरे एउटा जग्गाको लागि पनि हामीले के अरे त्यहाँनिर के अरे उ गरेका थियौँ, बिन्ती पत्र जाहेर गर्छौँ। हाम्रो डाक्टर साहब नै जानुभएको थियो त्यति बेला डेलिगेसनमा हामी 4-5 जना गएको थियौँ। त्यति बेला हामीले महागुरुको राष्ट्रिय विभूति चाहिँ राष्ट्रिय विभूति बनाओस् भन्ने कुरा हाम्रो के अरे हामीले बिन्ती पत्र जाहेर गरेका छौँ प्रधानमन्त्रीकोमा। हामीले त्यति बेला महागुरुको एक दिन चाहिँ के अरे छुट्टी, महागुरुको जन्मदिनमा एउटा एक दिन चाहिँ छुट्टी पाओस् भनेर त्यो पनि हामीले जाहेर गरेका छौँ। पाठ्य पुस्तक पाठ्यक्रम पनि जाहेर गरेका छौँ हामीले। त्यो त हुँदा हुँदै हाम्रो के अरे सङ्घमा विवाद भयो। विवाद भएपछि पछि अब हामीले डेलिगेसन भनेको हाम्रो अहिले हाम्रो पूर्व सभामुख हाम्रो के अरे सम्माननीय के अरे सुभाष चन्द्र नेमाङज्यूले नै हामीलाई चाहिँ के अरे प्रधानमन्त्री लोकेन्द्र चन्दको प्रधानमन्त्री कालमा त्यहाँ हामीले डेलिगेसन लागेको थियो। त्यति बेला हाम्रो बिन्ती पत्रहरू त्यहाँनिर जाहेर गरेका छौँ। त्यो 2053 सालको कुरा रहेछ। हामीले के अरे महागुरुलाई राष्ट्रिय विभूति बनाउनु भन्ने कुराहरू पाठ्य पुस्तकहरूको लागि महागुरुको जन्मदिनको लागि एक दिन छुट्टी होस् भन्ने कुरा हाम्रो बिन्ती पत्र त्यति बेला हामी जाहेर गरेका छौँ। त्यहाँ चाहिँ नवीन सर हामीले पनि त्यो कतिपय के अरे डकुमेन्टहरू हामीले के अरे हाम्रो महासचिव के अरे एमबी माखिमले त्यति बेला त्यो पाठ्य पुस्तकहरूको के केहरूको सानो ठिमी लगेको पेस गरेको कुराहरू पनि त्यो पनि छ। त्यो पनि हामीले प्रयास नगरेको त होइन, जो गर्नु चाहिँ जोडले गरेका थियौँ। अब आर्थिक नीति कार्यक्रमले कसरी अगाडि बढाउने भन्ने कुराहरूमा, तर त्यहाँनिर अब यसो छ सर, काम गर्दै जाँदाखेरिमा अब गरेको काममा गर्दाखेरिमा नेगेटिभ र पोजिटिभ त हुँदै रहेछ, तर ती दुईटाकै व्याख्या चाहिँ त हुँदै नै हुँदो रहेछ। तर एउटा मैले चाहिँ सोचेको यसो मैले चाहिँ मेरो अहिलेसम्मको अध्ययनमा चाहिँ हामीले चाहिँ अलिक संस्थाहरू राजनैतिक ऊहरू चाहिँ अलिकति प्रजातान्त्रिक ढङ्गले र डेमोक्रेटिक ढङ्गले लाँदा नै अलिकति विकास हुँदो रहेछ कि क्या हो भन्ने चाहिँ मैले चाहिँ त्यही सोच्छु है। मैले नि मेरो ढङ्गले चाहिँ अहिले के अरे संसारमा धेरै के अरे एक्साइटेड के अरे व्यक्ति राजनीतिकहरू, व्यक्ति संस्थाहरू धेरै ध्वस्त भएको छन् र मैले चाहिँ के अरे अलिक प्रजातान्त्रिक ढङ्गले लानु नै राम्रो हो कि भन्ने चाहिँ मैले सोच्छु। अहिले पनि अन्त हाम्रो संस्थामा मैले काम गरेको कारणले गर्दा संस्थाको चिन्ता अझै पनि लाग्छ। त्यसो त हाम्रो संस्थाको अध्यक्ष दियालाई म सल्लाह दिइबस्छु।
म हजुरलाई डिल्लीराम चाम्लिङज्यू, हजुरलाई मैले फेरि रोकेँ। म अहिलेकै प्रसङ्गमा जान्छु। हजुरहरूको कार्यकालमा राम्रो कामहरू भएको छन् होइन, राम्रो कामको सुरुवात भएको छ। त्यसले गर्दाखेरि कति कुराहरू नराम्रा कुराहरूलाई चाहिँ छोड्दै जानुपर्छ, राम्रा कुराहरूको गुणगान गाउँदै जानुपर्छ, नराम्रा कुराहरूलाई पछि चाहिँ सुधार्दै जानुपर्छ होइन, पाठ सिक्दै जानुपर्छ त्यसबाट हो। त्यसबाट धेरै पाठ सिकिएको पनि छ तपाईँहरूको कार्यकालबाट, किनभने पछिल्लो समयमा त सम्भवतः सायद कतै कतै मेरो पनि उपस्थिति भयो होला होइन। अनि तर हरेक चिजको एउटा
होइन, त्यो त
होइन, एकैछिन है हजुरलाई म त्यहाँ आउँछु, तर हरेक चिजको हजुर दिल्ली दाइ एकैछिन है, म हजुरलाई एकैछिन रोकेँ ल।
तपाईँको त सरस्वती थियो नि।
तर हरेक चिजको एउटा निश्चित समय हुन्छ, एउटा निश्चित समय हुन्छ।
ल ल
उहाँहरूले सुरुवात गर्नुभयो कि महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूलाई राष्ट्रिय विभूति बनाउने भनेर, त्यो चाहिँ पछि गएर भयो, किनभने हरेक चिजको एउटा समय लाग्छ नि त, स्टेप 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 हुन्छ। बल्ल 2066 सालमा आएर मङ्सिर 18 गते होइन, ए मङ्सिर 15 गते, त्यो चाहिँ मङ्सिर 16 गते सार्वजनिक भयो र महागुरुलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियो। त्यस्तै गरी तपाईँहरूले नै सुरुवात गर्नुको उहाँको जन्मदिनमा बिदा दिनुपर्छ भन्ने कुराहरू त्यो पनि त एकैचोटि त कहाँ हुन्छ त, हरेक कुरा तपाईँले बिरुवा लाउने यतिकै त्यो त फल्दैन नि त होइन। तपाईँले बिरुवा लाउनु भयो, एउटा बीज त राख्नुभयो, त्यो नै ठुलो कुरो हो नि त, बीज लाउनु पो ठुलो कुरो हो त। त्यसपछि बढ्दै जाने त मलजल लाउने, अनि चाहिँ मलजल लाउनुपर्छ, हावापानी मिलाउनु पर्छ, त्यसो बढ्दै बढ्दै गएर पछि गएर जे होस् मलाई लाग्छ 72तिर 73 सालतिर कि क्या, म ठ्याक्कै अहिले भन्न सकिनँ। पछि एउटा केपी शर्मा ओलीले चाहिँ घोषणा गर्नुभयो कि रविको कार्यक्रममा उहाँले घोषणा गर्नुभयो महागुरु फाल्गुनन्दको नाममा चाहिँ एक दिन सार्वजनिक बिदा दिने भनेर।
हो।
यद्यपि अहिले त्यो अलिकति खुम्चिएको छ, तथापि त्यो घोषणा भयो। त्यस्तो यो त राम्रो कुरा हो नि त। तपाईँहरूले अनि फेरि आफ्नै जग्गा हुनुपर्छ, आफ्नै भवन हुनुपर्छ भन्ने सुरुवात गर्नुभयो। अहिले किरात धर्म तथा साहित्य उत्थान संघको आफ्नै भवन छ दमकमा, अब त्यो चाँडै नै उद्घाटनको तयारीमा रहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा महत्त्वपूर्ण पाटो मान्नु पर्यो। त्यो मात्रै होइन, मलाई अब तपाईँलाई अलिकति फेरि सोध्न मन पर्यो, तपाईँहरूकै कार्यकालमै किरात धर्मको एउटा मुखपत्र पनि निकाल्नुपर्छ भनेर सुरुवात गर्नुभएको तपाईँहरूले नै हो जस्तो लाग्छ यदि गलत बुझिनँ भने
हो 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 होइन, त्यो मुखपत्र त हाम्रो केही टाइममा गरेको हौँ।
त्यो पनि भनिदिनु न। हजुर,
एकपल्ट त तपाईँले पनि त्यसमा मैले सहयोग मागेको हुँ, तपाईँले पनि सहयोग दिइराख्नु भएको थियो त्यति बेला। हुन त अब तपाईँ अलिकति पढाइ लेखाइमा चाहिँ बौद्धिक पनि कानुनी पनि गर्नुभएको, त्यति बेला संस्थालाई विषयमा हाम्रो कुराहरू हुन्थ्यो, तपाईँकोमा राख्थे, तपाईँले केही कुराहरू सल्लाह त दिइराख्नु पनि भएको थियो। तर म चाहिँ अब एक्लै परिगयो भनौँ न एक प्रकारले चाहिँ त्यो उसमा चाहिँ नि। त्यति बेला त हामीले त मुखपत्र पनि निकालेको थियौँ, राम्रै पो चलेको थियो जस्तो लागेको थियो मलाई त त्यति बेला त। तपाईँकै ऊबाट चाहिँ उ गरेका थियौँ त्यो मुखपत्रहरू, किराँत समाचार राख्यौँ, त्यो सहयोग गर्नुभयो। अनि त्यसले गर्दाखेरिमा म चाहिँ त्यसमा त तपाईँप्रति पनि म त के अरे कृतज्ञता छु भनौँ न एक कुरा। मिडिया भनेको पनि बहुत ठुलो महत्त्वपूर्ण विषयवस्तु थियो त्यति बेला। अब अहिले पनि अब मिडियाकै निकै ठुलो हात हुन्छ, त्यसले गर्दाखेरि म त्यो प्रति त म पनि एक छेउमा तपाईँलाई सम्झिराखेको छु त्यसमा पनि।
तपाईँले मलाई माङ्सुङ लिएर जानुभएको सम्झना छ? मैले त अघि भनिहालेँ तपाईँ नभएको बेलामा।
होइन छ नि। अनि त्यसमा त अब मैले त अब एक प्रकारले तपाईँ अलिकति फर्सौले मान्छे पनि, त्यति बेलाको बौद्धिक सर्कलको मान्छे तपाईँ पनि, त्यता फेरि एउटा आफ्नो नाता गोताले पनि अब तपाईँ एउटा जोइको नाताले पनि आफूले अब त्यहाँनिर गुरु आश्रममा लगेर अब हाम्रो त्यति बेला हामीलाई सङ्घप्रतिको अत्यन्तै सल्लाह दिने मान्छे चाहिँ अब श्याम लाउती नै हो। अनि उहाँले नै के अरे होइन मामा त्यसरी हुँदैन, गुरुको एउटा सल्लाहकार त चाहिन्छ, एउटा विशेष एउटा सचिव चाहिन्छ, सचिवलाई चाहिन्छ, सचिवलाई उयो गरेर हुँदैन भन्ने कुरा गर्नुभयो। त्यति बेला अब प्रश्न भन्दाखेरिमा तपाईँले ऊ चाहिँ नलागोस् होइन, के अरे हामीले अब सचिवलाई चाहिँ नराख्ने हुने भयो गुरु, त्यसलाई सचिवलाई राख्नुपर्छ। त्यसो गर्दाखेरिमा अलिकति हाम्रो अलि कानुनी व्यवसायमा अलिकति पढालेखा त हाम्रो के अरे अहिले सङ्घमा पनि सक्दैछ, नवीन सरलाई नै ल्याउँ होला हौ भन्ने कुरा नै गुरुले नै त्यति बेला त हुन्छ नि भनेर त त्यति बेला तपाईँलाई नै मैले नै के अरे उ गर्नु चाहिँ आएको थिएँ भनौँ न एक प्रकारले।
त्यही सल्लाहले गर्दा गुरुले पनि स्वीकार गर्नुभयो। त्यो चाहिँ त्यस्तो घटना त्यस्तो।
हजुरले धेरै धेरै पछिको कुरा गर्नुभयो, त्यो चाहिँ पछि म सचिव हुँदाखेरि कुरा गर्नु। मैले खास सोध्नु खोजेको चाहिँ सुरुवातमा मान्छेलाई बनाउन कति गाह्रो हुँदछ भन्ने कुरो अरूले पनि थाहा पाओस् भनेर सुरुमा लाँदाखेरि हजुरलाई सम्झना छ, 52 सालमा तल के अरे बियर खुवाउँदै जाँड खुवाउँदै लगेको सम्झना छ भनेको नि, बा बिर्सिनु भयो कि भनेर।
तर मैले चाहिँ पछि उसको मात्रै सङ्कोमा मात्रै गरेको छु नि।
ए पछि मात्रै सम्झिनु ल, धन्यवाद छ। जे होस्, मैले बिर्सेको छुइनँ, मलाई माङ्सेबुङ चिनाउने उहाँ नै हुनुहुन्छ। मैले अघि तपाईँ अफलाइनमा हुँदाखेरि मैले सुनाइसकेको छु। अनि मैले अघि नै अलिकति कुरा कोटाएको थिएँ, उहाँको कार्यकालमा एउटा राम्रो काम भनेको चाहिँ किराँत धर्मको मुखपत्र, किनभने मिडिया साह्रै महत्त्वपूर्ण हुन्छ। यो पनि एउटा हामी गरिरहेको नि यो नि मिडिया हो नि त।
हो,
आज हामी यहाँ एक ठाउँमा म काठमाडौँमा छु, उहाँ माङ्सेबुङमा हुनुहुन्छ, यहाँ विश्वभरिका व्यक्तित्वहरू उपस्थित भएर हेर्दै भनौँ हेरिराख्नु भएको छ।
हजुर,
तपाईँहरू त तुत्तु तुम्याङहरू साक्षात रूपमा के भन्छ साक्षीको रूपमा बस्नु भएको छ, चस्मदिद गवाहको रूपमा बस्नु भएको छ होइन, कानुनी रूपमा भन्ने हो भने होइन, प्रत्यक्षदर्शीको रूपमा बस्नु भएको छ।
हजुर,
अनि हामीलाई लाखौँ दर्शकहरूले श्रोताहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। भनेपछि यो पनि के हो, एउटा आफैमा मिडिया हो नि त, आम संसारको एउटा माध्यम हो, मास कम्युनिकेसनको एउटा मिन्स हो, एउटा माध्यम न हो।
हजुर, हजुर,
त्यस्तै उहाँले यो सुरुवात गर्नुभएको छ, किराँत सन्देश भन्ने थियो त्यतिखेर 2052 साल।
हजुर,
त्यतिखेर काम गर्ने हाम्रो कमला आङदेम्बे साङदाङ वरुण सामा यो बेलायतबाट हेरिराख्नु भएको छ, अहिले यहीँ देखिनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ त्यतिखेर भनौँ नै होला अपरेटर हुनुहुन्थ्यो, उहाँ गोटी चलाउनुहुन्थ्यो होइन।
हजुर, हजुर,
अहिले साङदाङ वरुण सामा आउनु भएको छ, कुनै दिन उहाँको नि त्यो बसी बेलामा आउला, धेरै धेरै दुःख गर्नुभएको छ।
हजुर,
र त्यतिखेर हामीले किराँत सन्देशलाई सेस्याङ फियाकजीहरूले यसमा दुःख गर्नुभएको थियो र किराँत सन्देशलाई पछि एउटा डिल्लीराम चामलिङ दाई र मैले चाहिँ किराँत समाचार भनेर त्यसलाई नाम चेन्ज गऱ्यौँ। किनभने सन्देश भनेको चाहिँ राम्रो कुराहरू मात्रै हुन्छ, नराम्रा कुराहरू सन्देश भनिँदैन।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो सम्प्रदायमा चलेका हाम्रा कुराहरू त राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। कोही मान्छे मरेको होला, दुर्घटनामा परेको होला, त्यस्तो पनि दिनुपर्ने हुन्छ भन्दा समाचार राखौँ भनेर किराँत समाचार भन्यौँ र 2052 सालदेखि नै किराँत समाचार सुरु भएको, दुर्भाग्य अहिले बन्द भएको छ। र त्यतिखेर अस्ति नै मैले अलिकति उता भनेको थिएँ, त्यतिखेर उल्टो, किनभने अफसेट प्रेस थिएन त्यतिखेर, लेटर प्रेस थियो, अनि लिथो रूपमा तरिकाले हुन्थ्यो र गोटी भनौँ एउटा एउटा हातले उठाएर उल्टो कम्पोज गरिन्थ्यो र मैले हेरिदिन्थेँ दमकमा। म यहाँदेखि भनौँ मेरो घर दमक पनि हो, त्यसले गर्दा काठमाडौँबाट म छुट्टीमा गएको बेलामा हाम्रो डिल्लीराम चामलिङ दाईलाई, उहाँ त दाई भन्थेँ, उहाँले मसँग सम्पर्क गरिराख्नुहुन्थ्यो।
हजुर,
म मिडियामा छु भन्ने थाहा पाएर म केन्द्रीय मिडियामा थिएँ, किनभने म 2046 सालदेखि लगातार रूपमा म मिडियामै छु। अनि उहाँले मलाई भनेपछि मैले नाइ भन्न सकिनँ र म आफै गएर मैले त्यो कम्पोज हेरिदिन्थेँ, किनभने म फेरि त्यो उल्टो पढ्थेँ क्या, पहिला नै म उल्टो पढ्ने बानी मैले अस्ति नै भनिसकेको छु। अनि मलाई सजिलो भयो, मैले त्यतिखेर हेर्थेँ र उहाँलाई पनि सजिलो भयो। अरू त्यतिखेर अर्को पनि एउटा रमाइलो पक्ष छ मलाई लाग्छ, एकैछिन यसमा चाहिँ के हो भने त्यतिखेर कति 500 कि 700 छाप्थ्यौँ होइन कमला नि यहीँ छ नि होइन कमलाजी, 500-700 त्यस्तै प्रिन्ट गर्थ्यौँ है।
500 प्रति छापिन्थ्यो।
डिल्लीराम चामलिङज्यू यहीँ हुनुहुन्छ, कमलाजी यहीँ हुनुहुन्छ प्रत्यक्षदर्शी होइन। उहाँ त्यतिखेर खट्नेहरू 500-700 छाप्थ्यौँ, तर पछि त्यो 10,000 को हाराहारीमा त्यो पत्रिका बिक्री हुने भयो भने चाहिँ हाम्रो रिडरसिप कति धेरै बढ्यो त। त्यो श्रेय अध्यक्षको नाताले डिल्लीराम चामलिङज्यूलाई जान्छ। उहाँ एउटा अझै पनि जीवन्त इतिहासको रूपमा रहिरहनु भएको छ। हामी त एउटा कर्ता मात्रै हो, काम गर्न एउटा सहयोग गर्ने, यस्तो सहयोग गर्ने त कति आउँछन् जान्छन्, त्यो फरक हो, एउटा नेतृत्व दिने ठुलो कुरो हुन्छ। अनि हजुरकै पालादेखि चाहिँ मलाई लाग्छ कार्यक्रममा के अरे प्रतिवेदन चढाउने सिस्टम पनि भएको थियो, हजुरलाई सम्झना छ?
प्रतिवेदन सर, प्रतिवेदन भए फेरि अभिनन्दन भए सर,
अभिनन्दन, उहाँकै कार्यकालदेखि सुरु भएको थियो।
अभिनन्दन भए। फेरि सर मैले एउटा कुरा कि अब जस्तो हाम्रो किराँत साहित्य उत्थान सङ्घको अब थामेन्दी महापोजम्बोको गठन त धेरै थामेको, फेरि युवा सङ्घलाई पनि गर्ने के अरे सोचहरू गर्दा गर्दै के के गठन गर्दा गर्दै पो त्यत्तिकै पो भइगयो। हाम्रो नालीफुवा के अरे हाम्रो थामेन्दी महापोजमले त जो धेरै थोरै काम पनि गर्यो, त्यो उहाँहरूले एउटा स्मारिका पनि निकाल्नुभयो, उहाँहरूको अहिलेसम्म नि छ। होइन गर्नु नखोजेको चाहिँ होइन, गर्नु चाहिँ धेरै खोजेको छ, तर त्यस्तै हो अब नभएर मात्रै हो, नभए त हामीले गर्नु चाहिँ संस्थालाई एउटा दिशाबोध के अरे संस्थालाई दिशाबोध दिन चाहिँ हामीले जोरले खोजेकै हौँ, तर अलिकति त्यस्तै हो अब काम गर्दै जाँदा के अरे बाधा अडचनहरू त्यस्तो भइजाँदो रहेछ।
होइन,
अब त संस्थालाई
हजुरले यसरी सम्झिनु पर्यो, एउटा परिवारभित्र पनि त त्यस्तो हुन्छ नि त, एउटा सानो एउटा परिवार सम्झिनुहोस्, परिवारभित्र त हुन्छ भने यो त ठुलो परिवार हो नि त।
हुन्छ। हो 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 हो
त्यो सामान्य एउटा संस्था चलाउने मान्छेले ठुलो छाती लिएर अगाडि बढ्नुपर्छ कि होइन, ठुलो छाती लिएर अगाडि बढ्नुपर्छ।
हो
त्यस्तो आइरहन्छ नि त्यो खरे खोलाहरू पैसाहरू आइरहन्छ, तर आफू नदी जस्तो अविरल बगिराख्नुपर्छ होइन, र समुद्रमा पुग्ने हो नि त हामी त त्यो तरिकाले। अब किनभने किराँत धर्म त ठुलो एउटा समुद्र हो, जहाँ त सबै खालको छ नि त, मान्छे खाने पनि छ, नखाने पनि छ, त्यहाँ सबै खालको हुन्छ नि त, फोहोर पनि छ, त्यहाँ सफा पनि छ।
हजुर त्यो हो
त्यसले गर्दाखेरि त्यो तरिकाले हेर्नुपर्छ। हजुर त एउटा अविरल बग्ने एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो
किनभने तपाईँले एउटा बीज रोप्नु, अघि भने नि तपाईँले बिउ रोप्नु भयो क्या, त्यो बिउ बिस्तारै फुल्यो होइन, फल्यो, अहिले मिठो फलहरू खाइराखेको छौँ नि त हामी।
हजुर हजुर
आज भनौँ त राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन भनेर भन्छौँ क्या, तर कतिले बिर्सेका हुन्छौँ राष्ट्रिय विभूतिको सुरुवात कहाँदेखि भएको थियो भन्ने कुराहरू होइन, यसको कहाँदेखि सुरु भयो भन्ने सुन्छौँ।
हजुर हजुर
कार्तिक 25 गते महागुरु फाल्गुनन्द जयन्ती भनेर क्यालेन्डरमा पढ्छौँ क्या, बिदा भनेर रातो आइरहन्छ, किराँत धर्मावलम्बीलाई मात्र भन्ला अहिले फाल्टै कुरा, तर त्यसको बीजारोपण कहाँ भएको थियो भन्ने कुरा बिर्सिन्छौँ क्या।
हजुर
अब यस्ता धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि म त जहिले भन्ने गर्छु, एउटा तपाईँलाई हेरेर उदाहरण के दिन्छु भने नियत सफा छ भने काम कस्तो गर्यो भन्ने हेर्नु हुँदैन। पछिल्लो चरणमा तपाईँले गरेका कति कामहरू भएन होला, मिलेनन् होला, तर त्यस्तो हेर्ने होइन कि नियत पो हेर्ने त, नियत त सफा छ नि त होइन, नियत एकदम सफा छ तपाईँको होइन।
नि
अब म एकैचोटि हाम्रो, मैले पो अलिक धेरै टाइम लिएँ जस्तो भइरहेछ क्या, मलाई नै आफै फिल भइरहेछ।
नै ठिक।
अनि हजुरको अब त्यो कार्यकाललाई यतिमै हामी समाप्त गरौँ। त्यो कार्यकाल दुःखपूर्ण भए पनि होइन, तर इतिहासमा सदैव रहनेछ। तर तपाईँहरूले साह्रै राम्रो काम गर्नुभएको छ, त्यो कामले नै आज हामीले गर्वले छाती फुलाउने दिन आएको छ, त्यसमा तपाईँले नै छाती फुलाउनुपर्छ भन्ने हामीले ठान्छौँ। अनि अब म अन्त्यतिर लाग्छु, तपाईँलाई फेरि त्यसपछि त्यो अब छोडिदिनु भयो, छोडेपछि पछि गुरुले फेरि तपाईँलाई प्रवक्तामा लानुभयो। प्रवक्तामा गइसकेपछिको केही स्मरण योग्य केही छ भने अलिकति सुनौँ, अनि हामी अन्त्यतिर जान्छौँ।
म गुरुको प्रवक्तामा चाहिँ पहिला चाहिँ अनि सङ्घकै प्रवक्तामा बसेको थिएँ।
हजुर
अनि पछि गुरुले फेरि आफ्नै निजी प्रवक्ता चाहिँ हाम्रो मलाई चाहिँ सोचेको थिएँ सायद स्याटिकोमा चाहिँ के अरे अध्यक्ष धेरैले ग्यास गरेको थियो, डिल्ली चाम्लिङलाई नै बनाउनु पर्छ चाहिँ होस् भन्ने चाहिँ चाहना चाहिँ धेरैको रथ थिएछ भनौँ न एक प्रकारले। धेरै साथीभाइले मलाई ऊ पनि गर्यो, तर गुरुले हाम्रो अहिलेको अध्यक्षजीलाई हेर्नु भएको रहेछ। अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ आउन सकिएन। तर त्यति बेला चाहिँ म अलिकति काम गर्ने अनुभव पनि निकै बटुलिसकेको थिएँ भनौँ न सर त्यति बेला। तर अब चलाउन सक्छु है भन्ने उमा विधि हुने बेलामा चाहिँ फेरि गुरुले हाम्रो अध्यक्षज्यूलाई नियुक्ति गर्नुभयो। अब त्यसमा गुरुले गरिसकेको कामलाई अब हामीले त्यो गर्नु पनि भएन। तर गुरुले मलाई त्यति बेला नै गुरु मेरो निजी गुरु प्रवक्ता भनेर डिल्ली चाम्लिङ चाहिँ मेरो निजी प्रवक्तामा रहने छ भनेपछि उहाँले गुरुले अहिलेसम्म त्यो प्रवक्तामा चाहिँ मलाई नै राख्नु भएको छ भनौँ न एक प्रकारले। हो नि त पदको दृष्टिकोणले त म के अरे अरूभन्दा निकै भाग्यमानी छु। अनि काम के कसो भयो भने पदको लागि चाहिँ अब गुरुको पछि किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष अनि सङ्घकै प्रवक्तामा पनि गुरुले नै नियुक्ति गर्नुभयो। अनि त्यसको बाद के अरे हाम्रो डकेन्द्र सर अध्यक्षज्यू आउनु भएपछि चाहिँ गुरुले मलाई निजी प्रवक्तामा राख्नुभएको छ अहिलेसम्म चाहिँ। अब गुरुकै निगाले अब प्रवक्तामा बसिराखेको छु अहिलेसम्म। अब
यस यस्तो हुन्छ अरे नि त डिल्लीराम दाइ, घर बनाउनेहरूलाई कस्तो हुन्छ भने एउटा घर बनाइसकेपछि चाहिँ त्यो अर्को घर बनाउँदाखेरि चाहिँ यस्तो खालको बनाउँछु बल्ल आइडिया हुन्छ अरे के, यहाँनिर यस्तो बनाउँछु त्यस्तो बनाउँछु, अनि फेरि त्यो घर बनाइसकेपछि फेरि अर्को घर बनाउँदा फेरि अर्कै आइडिया हुन्छ अरे।
हजुर।
भन्नुको मतलब के भने घर यहाँ मेरो छिमेकीहरू पनि छन् त्यस्तोहरू, घर बनाउँदै बेच्नेहरू, उहाँहरूलाई त्यो नयाँ नयाँ आइडिया फुरे फुरे गर्छ कि। अब तपाईँ पनि संस्था चलाएपछि बल्ल अर्कोचोटि म संस्था चलाउँदा यस्तो किसिमको गर्छु भन्ने आइडिया फुरेको होला। ठिकै छ, अब अरूलाई पनि पालो दिनुपर्छ, चिन्ता गर्नु भएन।
पालो त दिनुपर्छ सर सधैँ।
तपाईँ अब झन् गुरुको नजिक हुनुहुन्छ, गुरुको प्रवक्ता, त्यो त ठुलो हो नि, बहुत धेरै माथि हो, तपाईँले त्यसलाई निभाइरहनुहोस् होइन।
हजुर
मलाई लाग्छ अब हजुरले त पछिल्लो समय तपाईँको भएको निजी सम्पत्तिहरू पनि सबै चढाइसक्नुभयो मागलाई।
त्यो पनि अब खास त्यत्रो ठुलो चाहिँ ऊ चढाइसकेको चाहिँ छुइनँ। अब यसो हाम्रो एकजना पहिलाको हाम्रो माङ्गेना अध्यक्ष हाम्रो के अरे अर्को दोष सम्माङपे उहाँ गुरुको साह्रै ठुलो सहयोगी, उहाँ साह्रै मान्छे एक प्रकारको आँटिलो पनि नि। अब योङयाङहरूको त जग्गा आनन्दै जित दुर्गाले गएर त, तर उहाँहरूलाई के अरे फैसला गराइदिनु ऊ पनि मान्छे साह्रै आँटिलो। उहाँले पनि कहिले कहिले हरेस मान्नुहुन्थ्यो नि, होइन, गुरुको सेवा पनि गर्न सकिँदैन, गुरुलाई छोड्नु पनि हुँदैन भन्ने त्यो कहिले कहिले उहाँले कुरा गरिबस्नुहुन्थ्यो। अहिले चाहिँ हस्पिटल ठटोलीमा। तर त्यो म्याङहरूले बोलेको कुरा पनि पो सही पो रहेछ हौ जस्तो लाग्यो मलाई। यसो विचारमा हामीले गुरुको सेवा एकैजनाले गरेर पनि सकिँदैन पनि, भनेर पनि छोड्नु पनि हुँदैन भनेर भन्थ्यो बुढोले। त्यस्तै जस्तो अब हामीले अहिले त्यो उमा त अब हामीले कतिपय कुराहरू त हाम्रो क्षमताले, हाम्रो के अरे बौद्धिक क्षमताले पनि अब अहिलेको अवस्थामा त धेरै कुरा अब संस्थाहरूकोहरूमा धेरै के अरे इन्टेलेक्चुअल मान्छेहरू पनि प्रवेश भइसकेका छन्, हेरिसकेका छन्, देखिसकेका छन्। अब तपाईँहरूले नै, तपाईँ पनि अब उपाध्यक्ष हुनुहुन्छ, त्यसले गर्दाखेरिमा अब यसलाई के अरे तपाईँले निहालिराख्नु भएको छ संस्थाहरूलाई। अब मेरो टाइममा कस्तो थियो भन्ने पनि तपाईँले हेर्नु भएको थियो। अहिले त्यो धेरै माथि उठिसकेछ, त्यो टाइममा अब तपाईँ पर्नु भएको छ, उपाध्यक्षजी पर्नु भएको छ। अब त्यसलाई कहाँ के गर्नुपर्ने हो भन्ने कुरा त अब इन्टेलेक्चुअल ग्रुपहरू तपाईँहरू आउनु भएको छ, यसलाई कसरी लिडिङ गरेर लानुपर्ने, यसलाई कसरी दिशाबोध गर्नु भन्ने कुरामा चाहिँ अब तपाईँले नै सोच्नु पनि पर्ने कुरा पनि आउँछ। म चाहिँ पहिला बसेकोले चाहिँ मैले एक दुईवटा कुरा चाहिँ, तर हाम्रो के अरे राजनैतिक विषयमा, धार्मिक विषयहरूको कुरा, सङ्घ संस्थाहरूको विषय कुरामा हामी चाहिँ अलिक यसलाई पृथक पृथक यसलाई दिशाबोध लगायो, गुरु हुँदैन दिशाबोध चाहिँ गराइहालौँ है, फेरि एक विषय गाँजे माझे गतर गजङ र गुजुङ हुन्छ, हामीले त्यो समस्यालाई समाधान गर्नु हुँदैन। अब तपाईँ हामीले के अरे माओवादीको जे होस् गुरु आश्रम बस्दा तपाईँ हामीले नै गर्दाखेरिमा त्यहाँ समाधान त भयो नि एकपल्ट, त्यहाँदेखि त अब माओवादीहरू गुरु आश्रम पनि छिर्नु सकेन, त्यतिकै त्यतिकै ढिसमिस भयो। त्यो अब त्यो समाधानहरू यसो एक प्रकारले अब त्यस्तै त्यस्तै के अरे अहिलेको हाम्रो संस्थालाई कता लाने के गर्नुपर्ने भनेको त इन्टेलेक्चुअल ग्रुपहरू बस्नु भएको छ, तपाईँहरूले पनि सोच्नुपर्ने कुराहरू आउँछ। त्यसमा चाहिँ जे होस् यसलाई गुरुग्रामाको संसारलाई हेर्ने, संसारलाई यो दर्शनलाई पुर्याउने, गुरुग्रामाको सोचलाई पुर्याउने एउटा टेक्नोलोजी प्राविधिकहरूको रूपमा अब तपाईँहरू बस्नु भएको छ। के अरे हामीलाई त्यो एउटा आशा चाहिँ छ। गर्नुपर्ने त अब के अरे प्राविधिक त अब तपाईँहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अब यसलाई चाहिँ भर्सके अब देश विदेशको अब हाम्रो संस्थाहरू पुगेका छन्, उनीहरूको आँखा तपाईँहरूमा पुगिराखेका छन्। अब त्यसलाई त सरकारले पनि यसलाई तपाईँहरूमा निगाह गरिराखेका छन्, के गर्लान् कसो गर्लान् भन्ने सरकारले पनि विपक्षीले पनि हेरिराखेका छ। आधिकारिक रूपमा त अब तपाईँहरू संस्था नै हो मूल कुरा, राष्ट्र अन्तर्राष्ट्रिय कुरा, इन्टरनेसनलको कुराहरू भोलि आइपर्दा के गर्नुपर्ने कसो गर्नुपर्ने, जवाब दिए कसो गर्नुपर्ने भन्ने कुरामा त अब तपाईँहरू नै हुनुहुन्छ। यसमा चाहिँ संस्थाहरूले समय समयमा समीक्षाहरू गर्ने, समीक्षाहरू गर्दै चिन्तन मननहरू गर्नुपर्ने कुराहरू तपाईँहरूले कार्यक्रममा चाहिँ गर्दै जानुपर्छ होला भन्ने चाहिँ मलाई यही लाग्छ मेरो विचारले। अब म त अब हामी त जिरो अवस्थामा हामी परेको थियौँ र अलिकति थियौँ सर। तपाईँले त एउटा राम्रो कुरा चाहिँ तपाईँले हिजोको पनि हेर्नु भएको छ, आजको पनि तपाईँले हेरिराख्नु निहालिराख्नु भएको छ नि त सर त्यहाँ त। अनि त्यसले गर्दाखेरिमा चाहिँ तपाईँलाई त्यसमा चाहिँ राम्रो अनुभव छ होला कि भन्ने मलाई चाहिँ लाग्यो, किन मेरो कार्यक्रममा तपाईँले पनि त्यहाँ काम गर्नुभएको छ, हेर्नु भएको छ र आजको अवस्थामा त्यो संस्था कहाँ पुगेको छ त्यो उमा पनि तपाईँले हेरिराख्नु भएको छ। विशेष गरेर त हाम्रो सङ्घको अध्यक्ष भन्दा पनि तपाईँ नै एउटा सबसे भन्दाखेरि एउटा जिम्मेवारी पूर्ण रूपमा चाहिँ तपाईँले हिजोको पनि हेर्नु भएको छ, हाम्रो अध्यक्षले त हेर्नु भएको छैन, त्यहाँ त हेर्ने मान्छे त तपाईँ नै बस्नु भएको छ नि त हिजो त संघभित्र पनि हिजोको अवस्था त, त्यसले आजको पनि तपाईँले हेरिराख्नु भएको छ। त्यसमा चाहिँ एउटा तपाईँ एउटा वकिलको नाताले अब त्यहाँ स्वयं गुरुको वंशको नाताले र तपाईँले त्यसमा चाहिँ के अरे अब कुन दिशा के गर्नुपर्ने कसो गर्नुपर्ने के चिन्तन मनन यसको के अरे सोच चाहिँ तपाईँले पनि अलि धेरै बोक्नुपर्छ कि भन्छु है मेरो चाहिँ सर। यसमा चाहिँ मेरो अन्यथा हाम्रो अब साथीभाइहरू छन्, अब धर्म भनेको चाहिँ हाम्रो मुटु रहेछ, हाम्रो के अरे प्राण रहेछ, सबैको के अरे मुटु प्राणहरू सबै यो किराँत धर्ममा आएर बसी के अरे आस्थामा बसिरहेका छन्, त्यही आस्थाले बाँचिराखेका छन्, गरेका छन्। अब के गर्ला, कसो गर्ला, कतातिर लाने हो, के गर्ने हो भन्ने कुरा नै सबभन्दा ठुलो कुरो। र यसलाई चाहिँ म सर तपाईँले यो कार्यक्रम चाहिँ अत्यन्त राम्रो राख्नुभयो। यो यस्तो खालको कार्यक्रमले समय समयमा समीक्षा गर्नु, यस्तो सबैभन्दा ठुलो यस्तो खालको यो कार्यक्रमले तपाईँले दिइराख्नुभयो, यो स्रोत दिनुभएको छ, यो ज्ञानको स्रोत हो। यो ज्ञानको स्रोतहरू तपाईँले यसरी दिइराख्नुभयो भने चाहिँ सबैले बुझ्ने, सबैले जान्ने, कुनै न कुनैकोले चाहिँ केही न केही बोकेको हुन्छ। कसैले चिनी बोकेका छन्, कसैले अमिलो बोकेका छन्, कसैले तितो बोकेका छन्, कसैले के बोकेका छन्। सबै एउटै मान्छेकोमा सबै हुँदैनन्, त कसैले के के पाएको पनि हुँदो रहेछ। त्यसले गर्दाखेरिमा मेरो विचारले चाहिँ अब सर लामो पनि भयो होला। अन्तत सर म तपाईँलाई हार्दिक मेरो आत्मैबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एक त तपाईँ हामी एउटा नाता गोता पनि परेका छौँ, एउटा नाता गोता पनि परेका छौँ र हामी सँगै पनि तपाईँ लिङ्गदेन परिवारको नाताले पनि म हेर्छु, तपाईँलाई मेरो कुटुम्बको नाताले पनि तपाईँलाई हेर्छु, तपाईँले सहयोगको नाताले हाम्रो नासो त जोडिएको छ। त्यसले गर्दाखेरि यसप्रति आज जुन तपाईँले तपाईँको स्टुडियोमा अब हाम्रो दर्शकहरूको माझमा तपाईँले बोलाएर उहाँहरूसँग दर्शन गर्ने, यसो भेटघाटमा कुराकानी गर्ने जुन एउटा शुभ अवसर दिनुभयो, प्रथम त तपाईँलाई हार्दिक धन्यवाद दिँदै जुन श्रोताहरूले मेरो कुरामा यसरी इन्ट्रेस्ट लिएर एउटा इच्छुक लिएर यहाँहरू उपस्थित भइदिनु भयो, मेरा आफन्तहरू, मेरो आदरणीय दाजुहरू, हाम्रो डाक्टर साहबहरूलाई हार्दिक मेरो न्यानो अभिवादन सेवा र छै। त्यसमा चाहिँ
धन्यवाद छ डिल्लीराम चामलिङज्यू। उहाँ किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूको अहिले प्रवक्ता हुनुहुन्छ। पहिला लामो समय किरात धर्म तथा साहित्य उत्थान संघको केन्द्रीय अध्यक्ष पनि रहनुभयो र किरात धर्म तथा साहित्य उत्थान संघको प्रवक्ता समेत रहिसक्नु भएको छ। उहाँको कार्यकालको केही कुराहरू र उहाँका भनौँ भित्री अन्तरकुन्तरका केही कुराहरू पनि हामीले अलिकति गऱ्यौँ, जो कुरा सायद सम्भवतः अहिलेसम्म काहीँ आएको छैन होला। उहाँकै मुखबाट यो सुन्यौँ र यो चाहिँ सधैँ सधैँका लागि यो भिडियोमा भिडियो डकुमेन्ट्सको रूपमा आज हामीले कैद गर्न सक्यौँ। उहाँसँग धेरै कुराहरू छन्, तर हामी त्यो पछि हामीसँग उहाँसँगका कुराहरू गर्छौँ, किनभने विशेष गरी किराँत धर्मगुरुज्यू र गुरुआमाको जीवनी लेखनको क्रममा उहाँसँग हामी लामो भिडियो भनौँ भिडियोहरू उहाँसँग रेकर्ड गर्नेछौँ र त्यो चाहिँ हामीले पछि किराँत धर्मको भनौँ यो हाम्रो किराँत डिजिटल लाइब्रेरीको लाइब्रेरीमा सधैँ सधैँ सुरक्षित रहने गरी राख्नेछौँ र यहाँहरूले देख्न सक्नुहुनेछ। र यो आजको कार्यक्रम चाहिँ हामीले बसी बियालोमा सामान्य एउटा परिचय दिलाउनु थियो। हाम्रो डिल्लीराम चामलिङज्यू कस्तो हुनुहुन्थ्यो होइन, एउटा कुशल बक्सल खेलाडी हुँदै हुँदै कसरी चाहिँ गुरु आश्रम पुग्नुभयो र गुरुको शरणमा पुग्नुभयो र आज यति ठुलो पदमा किराँत धर्मको अध्यक्ष जस्तो पदमा, त्यसपछि किराँत धर्मगुरुकै प्रवक्ता जस्तो एउटा उच्च ओहदामा कसरी पुग्नुभयो भन्ने कुराहरू यहाँलाई मैले जानकारी गराएँ। त्यो नै ठुलो कुरो थियो।
यहाँ हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको उपाध्यक्ष मेहरमान लाबुङ साहबलाई पनि ठ्याक्कै बिर्सेछु।
मेयरमान तपाईँकै छेउमा हुनुहुन्छ?
हो रहेछ। उहाँ त म के अरे उहाँ चाहिँ मेरो उहाँले चाहिँ साह्रै सहानुभूति राख्ने, अत्यन्तै उहाँ के अरे दयालु के अरे हाम्रो उपाध्यक्षजी। म उहाँले के अरे म अध्यक्ष हुँदाखेरिमा धेरै सहयोग पनि गर्नुभएको छ, हामीलाई सहयोग गरिरहने। उहाँ चाहिँ साँच्चै नै एउटा देउता नै सम्झिन्छु म चाहिँ उहाँलाई नै। पहिला सङ्घमा नै धेरै सघाउनु भयो, अहिले पनि उहाँको। अनि उहाँ चाहिँ मलाई लाग्छ एउटा कस्तो मान्छे जस्तो लाग्छ नि, माङले पनि राजा देउता थाम्नु, इष्टमित्र थाम्नु भने जस्तै नि हाम्रो किराँत धर्ममा यस्तो मान्छे चाहिँ राजा देउता इष्टमित्र थाम्नुको लागि जहिले पनि तयारी हुने, जहिले पनि कमी कमजोरी नहुने। अहिलेसम्म उहाँ एउटा स्तम्भ जस्तो के अरे एकदम उभ्नु भएको छ। त्यो चाहिँ मेरो उहाँलाई मैले बिर्सेछु, यस बिर्सेकोमा म यहाँलाई क्षमा माग्छु। र उहाँ पनि एउटा किराँत धर्मको साह्रै के अरे स्तम्भ हो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सेवा र उपाध्यक्षज्यू मैले त बिर्सेछु अब उपाध्यक्ष।
तपाईँले चढाइ बढाइ गर्नुभयो, धन्यवाद। म त्यत्रो त तपाईँले भनेको जति काम त गरेको छैन, तैपनि तपाईँले चढाइ बढाइ गरिदियो, त्यसमा धन्यवाद तपाईँलाई पनि। सेवाहरू हेरिरहेको छु।
तर आज राम्रो आवाजहरू कहिले कहिले टुट्यो हौ, अलि लाइन राम्रो भएन छ। टाइप पनि कोसिस गरेँ, सुने धेरै कुराहरू। तपाईँ अध्यक्ष हुँदा मलाई तपाईँलाई मानन गरेर लगेको सदस्य पनि हो। धेरै 18 महिना 2 वर्ष जस्तो गऱ्यौँ होइन, तपाईँले सम्झिदिएकोमा।
हजुर हजुर। होइन उपाध्यक्षज्यू, मान्छेलाई साह्रो गाह्रोमा पनि सानो सहानुभूति दिनु पनि साह्रै ठुलो पो रहेछ मान्छेलाई नि, साह्रै ठुलो आशा र म अत्यन्त खुसी लाग्यो र लागेको छु, सम्झिरहेको छु मेरो हृदयमा उपाध्यक्षज्यू।
हो नि त, हजुर। मलाई चाहिँ धर्ममा पहिला डोर्याउनेहरू चन्द्रकुमार शेर्मा र हाम्रो यहाँ प्रवक्ताज्यू हो। यहाँ मेरो घरमा आएर सबै कुरा गुरुको बारेमा सुनाउने यताउता र मलाई यतो के अरे सल्लाह दिने यताउता, यिनीहरू मन नलाग्दै है यो कुराहरू।
हजुर।
उहाँ आएर त्यसरी उहाँहरूले नै मलाई यहाँ धर्ममा धेरै कुराहरू सुनाउने यहाँहरू।
तपाईँहरू दुईजनाको कुराकानी रमाइलो कुराकानी सुनियो र भर्चुअल कनेक्टिङ किराँतलाई पनि धन्यवाद छ, तपाईँहरू दुईजनालाई जोडाइदिन सक्यो। अहिले यो अनलाइनमा नभए पनि उहाँलाई चाहिँ मैले धन्यवाद दिनैपर्छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो डिल्लीराम चाम्लिङज्यू। यहाँलाई यो भर्चुअली कनेक्टिङ किराँत हार्दिक आभार व्यक्त गर्दछ, हार्दिक धन्यवाद दिन चाहन्छ। अन्त्यमा आइपुग्यौँ। सदा चाहिँ म भन्न चाहन्छु किराँत धर्मगुरुज्यूको सन्देश हो यो कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुम्मो इसेवारो किराँत हाङसाम सामियो।
सेवा सेवा। यहाँ।